सिनेमामा हिरोलाई हुन्छ नि, अब पैसा छैन हेर्ने, कलेज छोडेर जाउँ भने अर्को एडमिसन गर्ने पैसा छैन। अनि राम्रो भए पनि नराम्रो भए पनि त्यही कलेजमा पढियो।
पर्टिकुलर यसको सिनेमामा चाहिँ यो देखिन्छ भन्दा पैसा हुँदो रहेछ क्या, मेरो सिनेमामा सेन्टरमै पैसा हुँदो रहेछ क्या।
है।
त्यो जात्रा बनाउँदाखेरि साँच्चीकै त्यो तिनवटा पात्र हो क्या, त्यो तिनवटा पात्र देखिँदा तिनवटा हो क्या, त्यो मै पात्र हो क्या।
अँ,
त्यो एक ठाउँबाट पैसा आयो अनि सर्टेन टाइमलाई त्यो साउजी बाहिर हुनुहुन्थ्यो, मैले पैसा चलाइदिएँ।
अँ,
अब अप्ठ्यारो छ काठमाडौँमा बाँच्नलाई होइन, अनि दिनै सकिएन अब पैसा।
अँ,
यसो गर्दा मिल्छ कि भन्यो, त्यसो गर्दा मिल्छ कि भन्यो, कसो गरे पनि मिलेन। अनि त्यसको एक झापड चाहिँ खाएको थिएँ मैले, यो पैसा चलायो भनेर।
अँ,
थाहा छैन म सिनेमामा काम गर्छु भन्ने कतै थिएन। मान्छेहरू इन्टरभ्यूमा भन्नुहुन्छ नि, मलाई त सानैदेखिको सोख थियो, मलाई केही थिएन।
अँ,
काठमाडौँ आउँदाखेरि पनि मैले घर चलाउनै सिनेमामा छिर्या हो। मलाई सिनेमामा आएर के के गर्छु भन्ने केही पनि थिएन।
अँ,
कहिले पैसा दिन्छस् सोधेको थिएँ होइन, मेरो त्यहाँ स्क्रिप्ट बिक्दैछ, त्यो बिकेको दिन पैसा दिन्छु भने होइन। त्यस्तो रिसाएको मान्छे हाँस्या क्या तिनीहरू, त्यो यसले साला के गफ दियो के यो, त्यो गफ त कहीँ म्याच भएन नि त।
अँ।
अनि यस्तो हाँस्नु भएको थियो, म अहिले सम्झेर पनि हाँस्छु त्यो
यो तँ डाइरेक्टर भएको दिन म यो इन्डस्ट्री छोड्छु भन्ने मान्छे अझै इन्डस्ट्रीमै छ।
छन्। अनि म त्यो सिनेमामा, पहिलो सिनेमामा चाहिँ बेइमानी भन्ने सिनेमाबाट मैले चाहिँ ऊ गरेको हो त्यहाँ। अनि त्यो सिनेमामा गर्दाखेरि पनि म डाइरेक्टरभन्दा जान्ने भएर बोलिदिइरहेको हुन्थ्यो कि तँ डाइरेक्टर भए दिन नि म इन्डस्ट्री छोडिदिन्छु। उसले पनि दियो, तर उहाँ अहिले पनि लाइटमै हुनुहुन्छ।
विवाह पनि तपाईँको ढाँटेर भयो भन्ने पनि ठ्याक्कै सुने मैले अलिकति।
मिलाएर अलिकति सेटिङ छ, यसो गरौँ न, किन सबैलाई सजिलो पनि हुन्छ होइन, काठमाडौँबाट बिहे गरौँ, हुँदैन यहीँबाट गर्ने भनेपछि अब अनि म लुरुक्क परेर त्यताबाट त मिल्दैन अरे नि त, उतैबाट गर्नु पऱ्यो भनेपछि अनि त्यसमा यसो गरौँ, कार्ड नछापी बिहे गरौँ है त भन्ने कुरा आयो।
अँ,
अब हेर्ने अब उतैबाट भएपछि भने भन्नुभयो।
अँ,
म त लिखुरे थिएँ कि, एकदमै धेरै पातलो थिएँ कि, विश्वास गर्ने खालकै थिएन। काम हेर्नेले विश्वास गर्थ्यो, अनुहार हेर्नेले कहिले पनि गरेन। अनुहार हेर्नेले विश्वास गऱ्यो भने मेरै बुढीले मात्रै हो। कमल मैनाली भन्ने दाई हुनुहुन्थ्यो, उहाँको चिफ एडी। अनि उहाँले मलाई ठ्याक्कै त्यतिखेर अनि त्यसपछि कन्टिन्युटी सिट र क्ल्याप दिएको थियो कि ल आजबाट तिमी एसिस्टेन्ट भयो महासञ्चारको भनेर।
अँ, हजुर।
खुसी लागेको थियो त्यो दिन एकदमै। सरी त्यसको लागि साँच्ची नै मैले मेरो 100% दिँदा तपाईँलाई रिस उठेको छ भने एकदम यो प्रोग्राम सरी भन्छु म भन्ने हुनुहुन्थ्यो।
कस्तो थियो मह जोडीसँगको सहयात्रा? किनभने 14-15 वर्ष यत्तिकै त सँगै भइँदैन।
शुक्रबारसम्म 6वटा प्रोग्राम आउँथ्यो, अनि 6वटाकै गर्थेँ मैले डाइरेक्सन, एभ्री डे सुट गर्ने।
एभ्रिडे सुट गर्नुहुन्थ्यो? सकिन्थ्यो?
सकियो त्यो बेला जोस जाँगर पनि थियो।
तर राम्रो भएन।
त्यो आजसम्म थाहा छैन कसैलाई मैले गरेँ भन्ने। सिनेमामा मैले जुन दिन इन्जोय गर्न छोड्छु म सिनेमा बनाउन छोडिदिन्छु क्या। 20-30 जना मान्छेलाई सबैलाई सुनाइसकेको छ, 5 जना हिरोलाई सुनाइसक्यो, खतरा खतरा भनेको होइन। अनि अब यिनले पनि मलाई धाप हान्छन् अब भनेर म दङ्ग परेर बाइक चढेर गएको थिएँ होइन।
कन्फिडेन्समा।
कुरा अहिले गर्ने कि खाना खाएर गर्ने भने होइन। अनि मलाई त के भने मेरो तारिफ सुन्नु थियो नि त, अहिले गरौँ। तपाईँले झुर स्क्रिप्ट ल्याउनु भएको छ भन्नु होइन भनेर अनि क्वेसनहरू गर्न थालेँ। म क्वेसन के एन्सर नदिने मान्छे हो र, यति धेरै एन्सर दिन्थेँ कि मैले 5वटा एन्सर दिएँ भने 10वटा क्वेसन सोध्ने उसले, मनोज दाइले। अनि हार खाएर घर आएर चाहिँ तपाईँको क्वेसन दिनुहोस्, घर आएर एन्सर बनाएर आउँछु भनेर। बेलामा सुटिङ फिक्स भइसक्यो, सबै लोकेसनहरू सबै फाइनल भएर कलाकारहरूलाई एग्रिमेन्ट गरिसकेको होइन,
कास्टिङ कतिचोटि कतिजनालाई भेटेर कास्ट गरेको तपाईँले?
भइसकेको थियो होइन। सुटिङ आइसक्यो, एउटा मान्छेले आएर फ्याट्ट स्क्रिप्ट झुर्छ भनेर यहाँ लतालिङ्ग पारिदिइसक्यो। त्यसपछि हामीले जात्रा भन्ने टाइटल त राखिसकेको थियो। त्यो दाइले जहिले पनि जात्रै भएन जात्रै भएन भन्थ्यो कि। अनि मैले सुनाएँ एउटा आइडिया के, 3जना केटाहरू छ अनि तिनीहरूको चाहिँ यो असनमा पसल छ, अनि अचानक भुइँचालो आइसकेपछि त्यो गल्लीको पसलहरूमा चाहिँ मान्छेहरू छिर्न डराएपछि त्यो आनन्दको परिवार पनि अस्तव्यस्त भएको छ। अनि यस्तोमा चाहिँ पैसा हामीलाई जिन्दगीमा पैसा आएको भए कति खुसी हुन्थ्यो भन्ने त्यो पात्रहरूलाई चाहिँ भनेर भनेको थियो। यति भन्ने बित्तिकै त्यो दाइले हो यो हो नि जात्रा भने कि एक ठाउँमा आएपछि अलिक फुल्छ भन्ने हो कि,
फुल्नु भएको थियो तपाईँ?
फुलेर छु त्यो आधी एक घन्टा जस्तो। यस्तो खालको हिरो भएको पनि फाइट नभएको सिनेमा आज चल्दा सिनेमाका चाहिँ पण्डितहरू चाहिँ आज अचम्मित भएको छन् भनेर स्ट्याटस लेखेको थिएँ। त्यहाँ धेरैले गाली पनि गर्नुभएको थियो। 45 मिनट जतिमा 1200-1300 लाइक कमेन्ट त सयौँ भइसकेको थियो है, थरथर थरथर कामिरहेको थियो।
नयाँ कलाकारले तपाईँको फिल्ममा काम गर्नको लागि चाहिँ ठ्याक्कै के गर्नुपर्छ?
एक्टिङ गर्नुपर्छ। सबै थोक गर्नलाई सिप चाहिन्छ। डाइरेक्टर मात्रै एउटा यस्तो हो जहाँ तपाईँलाई के पनि चाहिँदैन। भर्खर बिहे गरेको श्रीमतीको आफैले बनाइदिएको त्यो गहना ब्याङ्कमा राखेर त्यो पैसा हालेको थिएँ कि साँच्चीकै जात्रा नचल्दै भएदेखि के हुन्थ्यो होला।
जात्रै हुन्थ्यो। एउटा टाइममा दिपक दाईसँग तपाईँको दोरी पनि चलाएको थियो नि।
अहिले पनि चल्छ दिपक दाई र मेरो त कि राम्रो सिनेमा हेर्ने मात्रै भाग्य रहेछ हाम्रो त, बनाउने रहन्छ भने जस्तो लाग्छ होइन।
जात्रा चार आउँछ?
अब तपाईँ भन्नु न, आउनु पर्छ कि पर्दैन भनेर।
प्रदीपजी एकदमै मिठो मान्छे, सबैसँग हाँसेर मजाले समान रूपले बोल्नुहुन्छ। सानैमा दुःख पनि देख्नुभयो अलिकति, तर सिनेमामा जसरी पनि आउनु थियो तपाईँलाई, सानोतिनो काम हुँदै आज सिनेमाको निर्देशकसम्म हुनुहुन्छ। त्यस्तै म सञ्चारमा 14-15 वर्ष काम पनि गर्नुभयो तपाईँले, तर लास्टै फिल्मी मान्छे, तपाईँको लाइफ पनि एकदमै फिल्मी छ। वर्गीकृत विज्ञापन हेरेर फिल्मको सिनेमाको क्षेत्रमा छिर्नुभयो भन्ने सुने मैले, त्यस्तै ढाँटेर विवाह गर्नुभयो भन्ने पनि सुने मैले, हावातालमा फिल्म लेख्दैछु हेर्लास् भनेर धाक पनि देखाउनु भयो भन्ने सुने मैले, 80-90 दशकका सिनेमाहरूको गीतहरूदेखि डायलगहरू सबै कण्ठ छ तपाईँलाई भन्ने पनि सुने मैले। यो फिल्मी मान्छेको फिल्मी लाइफको बारेमा चाहिँ अब सबैलाई थाहा दिउँ होइन। काठमाडौँ पढाइकै सिलसिलामा आउनुभयो है तपाईँ? यो सरस्वती भनेको चाहिँ विद्याको देवी हो भनेपछि सरस्वती नाम राखेको कलेजमा चाहिँ म पढ्नुपर्छ भनेर चाहिँ कसरी आयो तपाईँ?
अब त्यो दिनदेखि चाहिँ मलाई के भयो, सुन्दरी नाम गरेर सबै सुन्दरी हुँदैन भनेर म साँच्ची नै तपाईँले भने जस्तो काठमाडौँ चाहिँ कलेज पढ्न त्यो पहिला पहिला हुन्थ्यो नि, हामी चाहिँ कलेज भन्दा पनि क्याम्पस पढ्ने टाइमको, कलेज चाहिँ +2 आएपछि कलेज पढ्ने भन्थ्यो नि त, त्योभन्दा अगाडि चाहिँ क्याम्पस पढ्ने भन्थ्यो हामी। अनि एसएलसीमा चाहिँ राम्रो डिभिजन आएपछि चाहिँ ठिक्क डिभिजन आयो भने गाउँमै पढाइदिनु हो होइन। अनि त्यसपछि अलिकति माथिको आयो भने चाहिँ सदरमुकामसम्म जाने, अनि राम्रै डिभिजन आयो भने चाहिँ काठमाडौँ पढाउने भन्थ्यो। त्यहीबाट बुझिहाल्यो हो कि म
राम्रो डिभिजन
त आयो। अनि त्यसपछि काठमाडौँ पढ्न आयो। काठमाडौँ पढ्न आउँदाखेरि त्यो एडमिसन गर्ने खर्च र एक महिनाको चाहिँ काठमाडौँमा बस्ने खर्च थियो। अनि त्यसपछि चाहिँ जागिर खाएर केही काम गरेर पढ्ला भनेर पठाएको। अनि काठमाडौँ आयो। अनि प्रोपर गाइड गर्ने मान्छे भएन त्यतिखेर, दुईजना म र मेरो साथी आएको थियो। अनि कुन कलेज चाहिँ राम्रो हो, किनभने म्यानेजमेन्ट पढ्ने भनेर आएको। अनि म्यानेजमेन्टमा सबभन्दा कुन कलेज राम्रो होला भन्दाखेरि अनि त्यसपछि अप्सनहरू थियो कि पाटन मल्टिपल क्याम्पसमा पढाइ हुन्थ्यो, अनि त्यसपछि मिन भवनमा पढाइ हुन्थ्यो। त्यतिखेर मिन भवनमा पनि आइकम पढाइ हुन्थ्यो, अहिले त हुँदैन क्या हो। अनि त्यसपछि सरस्वती क्याम्पस। अनि मैले यो तिनवटामा चोइस गर्दाखेरि चाहिँ हामी त सरस्वती भने विद्या देवी भनेर यसरी गरे हो नि त। अनि त्यसमा एडमिसन गरियो, राम्रै पढ्ने मान्छे अब पढ्यो एकदम खतरा, अब केही नभए पनि ब्याङ्कको म्यानेजर भइन्छ भनेर आएको छ त्यतिखेर कि ब्याङ्कको म्यानेजर चाहिँ हुन्छ छोरो भनेर आएको उताबाट। अनि एडमिसन गऱ्यो भने पनि कसरी हो नि, त्यतिखेर सोबिउको सभापतिहरूले सोबिउको केटाहरूले चाहिँ पैसा लिने के, नयाँ स्टुडेन्टहरूको पैसा लिएर अनि हामी एडमिसन गराइदिन्छौँ त्यो इक्जाम आउने बेलामा यो पैसा चाहिँ अहिले हामी चलाउँछौँ। त्यतिखेर ट्युसन सिउसन कोचिङहरू पनि त्योबाट फ्री हुन्छ, हामी मार्फत चाहिँ भयो एडमिसन गऱ्यो भने उनीहरूलाई भोट सोट हाल्न पनि हुन्छ भनेर त्यसरी गऱ्यो। तपाईँको एडमिसनै गरिदिने, हामी एडमिसन गर्दैन। अनि नगर्ने त एउटा कुरा छ, त्यसपछि पैसा पनि सबै घरबाट आएको ल्याएको त्यो एडमिसन भनेर। अनि बिस्तारै के थाहा हुँदै गयो भने यो कलेजमा राम्रो क्याम्पसमा पढेर राम्रो हुँदैन रहेछ भन्ने भए चाहिँ त्यो सिनेमामा हिरोलाई हुन्छ नि, अब पैसा छैन होइन, कलेज छोडेर जाउँ भने अर्को एडमिसन गर्ने पैसा छैन। अनि राम्रो भएदेखि नराम्रो भए पनि त्यही कलेजमा पढियो। अनि अहिले थाहा छैन फेरि सधैँ, किनभने कुनै पनि परिस्थिति सधैँ रहनु छैन।
त्यस्तै
अहिले एकदमै राम्रो पनि भयो हो थाहा छैन, तर त्यो बेलामा चाहिँ साँच्चीकै आज गयो आजै पढाइ नहुने, भोलि गयो भोलि नै पढाइ हाना हान्थेँ, आज हात काटेर भन्थ्यो, आज झगडा परेर त्यसको हातै भाँच्यो भन्छ है। अनि 15-20 दिन कलेज नआउने। अनि म तपाईँको यो 2-3 महिना म त्यतिखेर पुल्चोकमा बस्थेँ, पुल्चोकबाट ठमेल जाने हो कि हिँडेर, भाडा पनि हुँदैन थियो। अनि त्यसपछि अब मन मर्दै गयो क्या त, अब खुट्टाले हिँडेर हो नि त, गाडीमा चढेर जाने भए पनि त्यसलाई ठिकै जाँदा भनेर फर्क्यो हुन्थ्यो, हिँडेर जानु छ। अनि क्याम्पस पढाइ नभएपछि त अनि दिक्क लाग्थ्यो कि।
अनि मन मर्दै जान थाल्यो। अनि आज पनि लाग्दैन होला भनेर अब आफै जान्ने हो कि। अनि त्यो बिचमा चाहिँ मैले त्यो त्यतिखेर चाहिँ काठमाडौँको सडकहरूमा चाहिँ फुटपाथहरूमा चाहिँ पेपरहरू एकदमै बेच्थ्यो कि, पत्रिकाहरू चाहिँ फुटपाथहरूमा एकदमै, अहिले त त्यति धेरै दिँदैन अब अहिलेको भने है। अनि त्यो बेलामा धेरै पढियो, यति फ्रीमा पढिन्थ्यो कि त्यसमा पनि कला शैली नै बढी पढिन्थ्यो। यति धेरै पढिएछ कि पछि त त्यो पत्रिका पसलेले स्टिच लाउन हो, उनीहरू जहिले आउँछ पढ्छ, पैसा तिरेर कहिले किन्ने होइन भनेर स्टिच गर्नु थाल्यो। हामी अलिक आँखा मिलाएर स्टिच खोले पनि पढ्थेँ। अनि त्यही बेलामा तपाईँले अघि मलाई भन्नुभएको थियो, मैले त्यो विज्ञापन देखेँ एउटा गुड सिनेमाहरूको चाहिँ 5औँ वार्षिक उत्सवकोमा चाहिँ शुभकामना दिँदाखेरि चाहिँ मैले सर्टेन प्रोड्युसर र ब्यानरहरूको चाहिँ नाम गर्दाखेरि एउटा ब्यानरको चाहिँ फोन नम्बरै पनि थियो। अनि त्यहाँ फोन गरेर अनि म मेरो सिनेमाको यात्रा चाहिँ त्यसरी जोडेँ।
राम्रो पढ्नुहुन्छ भन्ने विषयमा बच्चैमा बुढानीलकण्ठमा पनि छानिनु भएको थियो भन्ने पनि सुन्यो, तर अरू नै मान्छे पठाइयो पछि।
एकदम हो। हो, बुढानीलकण्ठमा चाहिँ मलाई अब अहिले सम्झिँदाखेरि त्यो अब यही लेखेको थियो होला जस्तो लाग्छ।
सायद निर्देशक हुनुहुन्न थियो होला, फिल्मतिर आउनुहुन्न थियो होला।
नपढ्दा नि मेरो चाहिँ त्यो हुन्छ नि त्यतिखेर चाहिँ जिल्लाबाट चाहिँ एकजना अथवा दुईजना कति मैले अब अहिले त भयो होइन, एकजना हो कि दुईजना गर्दाखेरि चाहिँ मैले त्यो साल 5 को उसमा चाहिँ म छानिएको थिएँ कि, अनि छानिएको थियो। तर अब त्यो त्यस्तै केस भयो, एउटा एकदम अप्रिय घटना भयो त्यतिखेर। मेरो नाममा कोही मान्छे अर्को आयो, त्यसको एउटा एकदमै अर्को ड्रामेटिक सिन छ त्यसको। कुनै दिन सिनेमै बनाउन सकिन्छ कि भन्ने पनि लाग्छ मलाई, त्यो एकदमै गजबको ऊ थियो। तर त्यो मेरो भाग्यमा थिएन होला सायद, मलाई यही हुनु थियो होला सायद, त्यो भएर त्यहीँ टुङ्गियो त्यो सपना, अनि यो सपनातिर आइयो।
बच्चैदेखि स्ट्रगल पनि देख्नुभयो भन्ने पनि, दिदी र तपाईँ मिलेर घर चलाउनुहुन्थ्यो भन्ने पनि सुनियो, जिम्मेवारी चाँडैबाट लिनुभयो भन्ने। तपाईँको अहिलेका कामहरूमा पनि त्यो बेला, किनभने कथाहरू त भोगाइहरूबाटै आउँछ नि त, जति पनि सिनेमाहरू बनाउनुहुन्छ जे पनि छ त्यो बेलाको भोगाइहरूले पनि धेरै राम्रो गरेको छ अहिलेका कामहरूमा।
एकदमै एकदमै। मलाई त के लाग्छ भने तपाईँ जे हो तपाईँले बनाउनु त्यही हो नि। तपाईँ सिनेमा मात्रै होइन भने कि अर्को सोसियल तपाईँ केही एक्टिभिटिज गर्नुहुन्छ, तपाईँभित्र जस्तो हुन्छ तपाईँ त्यस्तै बनाउने हो कि। तपाईँबाट आउने निचोरिएर आउने चिज भनेको चाहिँ तपाईँको त्यो पास्ट एक्सपिरियन्सहरू नै हो कि, त्यसका तिता मिठा कुरा हो, तपाईँले के के भोगेर आउनु भएको छ, कसरी कुन झरीले पिटेको छ, कुन घामले पोलेको छ, त्यही देखिने हो कि।
के बोल्नु कस्तो स्वभाव छ,
अनि मैले आजसम्म मैले 5वटा सिनेमा बनाएँ, अनि मेरो सिनेमाको म हेर्छु कि मेरो सिनेमाको कमन फ्याक्टर के छ त, मेरो सिनेमामा चाहिँ
पर्टिकुलर यसको सिनेमामा चाहिँ यो देखिन्छ भन्दा पैसा हुँदो रहेछ क्या मेरो सिनेमामा, सेन्टरमै पैसा हुँदो रहेछ क्या। कुनै न कुनै मेन पात्रको चाहिँ त्यसको लाइफमा अब्स्ट्याकल ल्याउने नै पैसाको कारण, किनभने त्यो मैले भोगेको चिज हो क्या। मैले सानैदेखि अब एउटा उसमा चाहिँ मैले आफ्नो घरै चलाएँ होला, के गरेँ होला होइन, तर त्यहाँनिर जहिले पनि पैसाको अभावको बिच हुर्केको भएर अनि मलाई चाहिँ पात्रहरू चाहिँ आयो भनेदेखि चाहिँ त्यो पैसाको अभावमा चाहिँ सङ्घर्ष गरिरहेको पात्रहरू आउँछ क्या जहिले पनि। अनि त्यो 5वटै सिनेमामा छ मेरो के, थाहा छैन अब कतिवटा सिनेमामा अझै हुने हो होइन, त्यो चाहिँ छ। तर अघि तपाईँले भन्नुभयो एकदमै हो कि, म अहिले पनि भन्छु सबैलाई, तपाईँ साँच्ची नै असल कलाकार, असल फिल्म मेकर, असल राइटर जे हुने हो भने असल नभइकन त बायस हुन्छ। तपाईँ बायस हुने बित्तिकै तपाईँले प्रपरली त्यो पोर्ट्रे गर्नै सक्दैन कि। तपाईँ एउटा कितातिर ढल्क्यो भनेदेखि, किनभने डिरेक्टर एक्टरहरू त न्युट्रल हुनु पऱ्यो नि त्यो पात्रप्रति त, होइन।
धेरै चिज एक्सप्लोर गर्न पाइन्छ
अनि त्यो भएर हामी चाहिँ साँच्चीकै जे भए पनि अब यो आर्ट फिल्डमा चाहिँ एक्टर होस् कि डिरेक्टर होस् कि जेसुकै होस्, त्यो हुनलाई चाहिँ तपाईँ पहिला सबैभन्दा पहिला असल हुनुपर्छ कि, न्युट्रल बस्न सक्ने हुनुपर्छ। मलाई त्यो दुःखहरूले चाहिँ त्यही सिकाएको थियो कि। अनि तटस्थ भएर साँच्चीकै त्यो जात्रा बनाउँदाखेरि साँच्चीकै त्यो 3वटा पात्र हो क्या, त्यो मुन्ना ठाकुर होला होइन, अनि त्यसपछि त्यो फणीन्द्र तिम्सिना होला, त्यसपछि अर्को त्यो जोएस होला, त्यो तिनवटा पात्र देखिँदा तिनवटा हो क्या, त्यो मै पात्र हो क्या। त्यो सबैलाई पैसाको अभाव थियो कि, त्यो पात्रहरू तिनवटा राख्नुपर्ने भएर तिनवटा भयो क्या, एउटा पात्र भएको भए पनि त्यो मै हो क्या। त्यो
फणीन्द्रले त बोल्ने शैली पनि तपाईँकै पक्रियो।
विपिनजीले त्यो पात्र के गर्ने के गर्ने भनिराख्नु भएको थियो। अब मेरो अब राइटिङ भएको हिसाबले
अनि मैले न्यारेट गर्ने, मैले न्यारेट गर्दा एकदमै मन पराउँछ विपिनजीले कि। अनि त्यसपछि अनि त्यो गर्दाखेरि उहाँलाई अब त्यो म त पटक पटक गराउँछु आर्टिस्टहरूलाई होइन। अनि त्यसपछि उहाँले चाहिँ यो क्यारेक्टर चाहिँ उहाँ जस्तै गर्न पाए के हुन्थ्यो भनेर, अनि यो अलिकति तपाईँको रिफरेन्स लिउँ भन्दा why not लिउनु भनेर, अनि तर त्यत्तिको चाहिँ छैन भनेर पछि म आफ्नो बचाउ गरिरहेको हुन्छु म।
काठमाडौँ आएर अलिकति यो पनि मलाई किस्सा रमाइलो लागेको थियो। मिनिमम वेजेसमा पनि काम गर्नुभयो तपाईँले, अनि यो 700 रुपियाँ बिल यताउता गर्ने बेलामा 700 रुपियाँको कुरामा चाहिँ तपाईँले झापड पनि खानुभयो भन्ने पनि सुनेँ मैले।
के के है जिन्दगीमा त्यस्तो पनि घटना भएको थियो। त्यो पनि हेर्न पैसाकै अभाव हो क्या। एउटा ठाउँमा जागिर खाइएको थियो, अनि त्यसपछि अब एकदम सर्टेन तलब थियो, अनि त्यसपछि पैसाको अभाव भयो। अनि
उसले पनि फेरि दिन्छु भनेको रकम दिएन, कम दियो
अलिक कम उहाँहरू त्यो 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 त पछिको कुरा हो, तर साँच्चीकै त कस्तो भने अनि एक ठाउँबाट पैसा आयो, अनि सर्टेन टाइमलाई त्यो साउजी बाहिर हुनुहुन्थ्यो, मैले पैसा चलाइदिएँ।
पछिको कुरा।
अब अप्ठ्यारो छ काठमाडौँमा बाँच्नलाई होइन, अनि दिनै सकिएन अब पैसा। यसो गर्दा मिल्छ कि भन्यो, त्यसो गर्दा मिल्छ कि भन्यो, कसो गरे पनि मिलेन। अनि त्यसको अब कन्सिक्वेन्सेस त एउटा ठाउँमा गर्दा टुङ्गिन्छ नि त, अनि त्यसको एक झापड चाहिँ खाएको थिएँ मैले, यो पैसा चलायो भनेर।
पछि भेट भएको छैन त्यो मान्छेसँग?
छैन, एकदमै भेट्न मन छ मलाई उहाँलाई।
भेट्न मन छ तपाईँलाई? सायद यहीँबाट कतै उहाँले सुन्नुहुन्छ कि होइन। यो मानसरोवर फिल्म्सको लागि म फिल्म लेख्दैछु भनेर कसैलाई धाक पनि देखाउनु भएको थियो तपाईँले। मानसरोवर फिल्म्स भनेको चाहिँ हाम्रो सन्जोग कोइरालाको बुवाको, शेखर कोइरालाको कम्पनी हो।
हो उहाँहरूकै हो, त्यो उहाँलाई नै हो जसबाट झापड खायो। उहाँहरू यस्तो म दुईजना थिए होइन, यस्तो थियो।
त्यति बेला तपाईँ फिल्ममा हुनुहुन्थेन, कहीँ पनि हुन्थेन?
म चाहिँ त्यो जुन उताबाट आउँदाखेरि म थाहा छैन म सिनेमामा काम गर्छु भन्ने कतै थिएन। मान्छेहरू इन्टरभ्यूमा भन्नुहुन्छ नि, मलाई त सानैदेखिको सोख थियो, मलाई केही थिएन। काठमाडौँ आउँदाखेरि पनि मैले घर चलाउनै सिनेमामा छिर्या हो, मलाई सिनेमामा आएर के के गर्छु भन्ने केही पनि थिएन। तर के थियो भने म त्यो कलेज पढ्न आउँदाखेरि सर्टिफिकेट लिएर आउँदाखेरि मसँग एउटा स्क्रिप्ट चाहिँ लेखाएको थिएँ मैले कि म फिल्म एकदमै धेरै हेर्ने, बच्चैदेखि धेरै फिल्म हेर्ने होइन। अनि त्यसपछि मैले त्यो अन्तिम इच्छा भन्ने मसँग अहिले पनि छ त्यो स्क्रिप्ट। अनि त्यो स्क्रिप्ट चाहिँ मैले मानसरोवर फिल्म्समा दिएको थिएँ कि दिएको थिएँ, अब दिएको थिएँ अब त्यो।
ए दिनुभएको थियो?
अनि लक्ष्मीनाथ शर्माले पढ्नुहुन्छ भन्थ्यो, अब त्यो कता अल्झिरहेको थियो। अनि जुन दिन त्यो घटना भयो, झापड खाने घटना, अनि त्यसपछि कहिले पैसा दिन्छस् भनेर सोधेको थिएँ होइन। मेरो त्यहाँ स्क्रिप्ट बिक्दैछ, त्यो बिकेको दिन पैसा दिन्छु भने होइन। त्यस्तो रिसाएको मान्छे हाँस्या क्या तिनीहरू, त्यो के यसले साला के गफ दियो के, यो कहीँ मिल्दैन के मेरो कन्डिसन। म 51-52 केजीको लिखुरे मान्छे थिएँ होइन। अनि त्यसपछि त्यो लेभलको काम गरिरहेको थिएँ होइन। अनि त्यो गफ त कहीँ म्याच भएन नि त। अनि यस्तो हाँस्नु भएको थियो, म अहिले सम्झेर पनि हाँस्छु त्यो।
करिश्मा मानन्दलाई फोन पनि गर्नुभएको थियो स्क्रिप्टको कुराले?
हो हो एकदम ए गजब हो।
कन्फिडेन्स त पहिलेदेखि नै।
अहिले पनि त्यति नै छ, त्योभन्दा 1 इन्च बढ्या होला, घट्या छैन।
यो त डाइरेक्टर भएको दिन म यो इन्डस्ट्री छोड्छु भन्ने मान्छे अझै इन्डस्ट्रीमै छ,
छन्।
किन यो चिज चाहिँ किन भन्नुभएको थियो?
यस्तो हो, म चाहिँ कस्तो थिएँ भने, म त्यही भने नि त कन्फिडेन्ट भने एकदमै धेरै हाई मेरो होइन। अब त्यो कतिपय ठाउँमा त्यसले राम्रो पनि गर्यो, कतिपय ठाउँमा नराम्रो पनि गर्यो होला होइन। तर के भने मैले गरेको काम बिग्रिँदैन, म चाहिँ मैले सोचेको काम चाहिँ गर्छु भन्ने चाहिँ थियो मलाई। अनि म त्यो सिनेमामा, पहिलो सिनेमामा चाहिँ बेइमानी भन्ने सिनेमाबाट मैले चाहिँ ऊ गरेको हो त्यहाँ। अनि त्यो सिनेमामा गर्दाखेरि पनि म डाइरेक्टरभन्दा जान्ने भएर बोलिदिइरहेको हुन्थ्यो कि। त्यो एउटा सिन थियो कि त्यो बेइमानीमा गर्मी महिनामा सुटिङ भएको थियो। अनि त्यसको एडिट फाइनल पहिला त रसहरू त्यो बम्बई पठाएर टेलिसिने गरेर आउनुपर्ने, एकदम टाइम लाग्थ्यो नि पोस्ट प्रोडक्सनलाई। अनि त्यसको चाहिँ एउटा पार्ट चाहिँ अलिकति चाहिँ त्यो पासिङहरू दुई चारवटा थप्नुपर्ने भयो भनेर त्यतिखेर गर्मीमा त्यो स्लिपलेस लुगा लगाएको थियो, विपना थापा हुनुहुन्थ्यो त्यसको नायिका। अनि त्यसपछि त्यसको चाहिँ जाडोमा सुटिङ गर्नुपर्ने भयो हेर्ने, अब त्यो मध्य मङ्सिरको जाडोमा सुटिङ गर्नुपर्ने भयो। अनि त्यो लुगा त्यस्तो पातलो खालको, जाडोमा त सकिँदैन नि त। अनि त्यो सर्ट थियो कि भृकुटी मण्डपभित्र नाइटको सिन गर्नुपर्ने थियो। अनि यसो गऱ्यो, अनि मलाई मन नपऱ्यो कि यो त यो गरे भए राम्रो हुन्थ्यो भने होइन। अनि डाइरेक्टरलाई खुसुक्क गर भन्थ्यो, विजय चालिसे हुनुहुन्थ्यो, एकदमै गजबको डाइरेक्टर हुनुहुन्छ उहाँ है।
को हुनुहुन्थ्यो डाइरेक्टर त्यसमा?
अनि त्यसपछि अनि डाइरेक्टर साहबले अनि बिचरा के सोच्नुहुन्थ्यो, उहाँलाई पनि राइट लाग्थ्यो होला, एकचोटि लिउँ है भन्नुहुन्थ्यो, लिनुहुन्थ्यो क्या। अनि दुई तिन तिन चार टेक भइसकेपछि त अनि त्यो अब त्यहाँ मैले बोले पनि देखेँ होला उहाँले होइन, विपना दिदीले, अनि गाली गऱ्यो क्या, यो जाडोमा यस्तो रिटेकका रिटेक के ठिक छैन, ठिक छ भनेर म त्यही खालको अजासु थिएँ भने क्या होइन। अनि त्यस्तोमा चाहिँ के क्वेसन थियो अरे अघि?
यो के अरे त डाइरेक्टर भएको दिन म फिल्म इन्डस्ट्री छोडिदिन्छु।
ए अँ हो, यही अजासुमै हो नि त। अनि त्यही फिल्ममा एकजना अब लाइटमा काम गर्ने मान्छे हुनुहुन्छ, नाम त किन भन्नु होइन।
हजुर।
अनि त्यसपछि गफ दिन्थेँ म लाइटको मान्छेहरूलाई नि गफ दिन्थेँ क्या, म डाइरेक्टर भए दिन म यसरी तिमीहरूलाई काम गराउँछु भनेर गफ दिन्थेँ। अब त्यो म बिना विभागीय हो, त्यहाँ म केही पोस्टमा छैन, त्यो टाइटल रोल क्रेडिट रोलमा हेऱ्यो भने पनि म मेरो नाम केहीमा पनि छैन क्या त्यहाँ। अनि त्यसपछि अनि उसले पनि मभन्दा सवा सेर रहेछ क्या त्यो मान्छे, तँ डाइरेक्टर भए दिन नि म इन्डस्ट्री छोडिदिन्छु उसले पनि त्यहाँ। तर उहाँ अहिले पनि लाइटमै हुनुहुन्छ होइन। त्यो भनेको फेरि उहाँको ग्रोथ भएन भन्न खोजे होइन कि उहाँ एकदमै अब्बल दर्जाको लाइटम्यान हुनुहुन्छ, तर म चाहिँ त्यो लेभलको ठाउँमा बसेर कुरा गर्थेँ कि।
विवाह पनि तपाईँको ढाँटेर भयो भन्ने पनि ठ्याक्कै सुने मैले। यो ढाँटेर विवाह भन्नाले
ढाँटेर पनि होइन, मिलाएर हो मिलाएर अलिकति सेटिङ छ होइन।
तर आफ्नै घरपट्टिकालाई अलिकति ढाँट्नु भएको थियो अलिकति।
यस्तो हो, मेरो चाहिँ अब फेरि इन्टरकास्ट भनेर एकदमै त्यो हार्डकोर इन्टरकास्ट होइन मेरो, म चाहिँ एकदम यो सोसाइटीले भन्ने चाहिँ एकदमै ब्राह्मण परिवारको रे होइन।
ब्राह्मण परिवारको भयो।
अनि मेरो त्यतिखेरको गर्लफ्रेन्ड भनौँ न, ऊ चाहिँ भारती हो, गिरीपुरी भारती भन्छ नि त, उहाँहरू चाहिँ सन्यासी उसको।
हजुर
अनि हामीले भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बिहे गर्न मिल्दैन भन्दो रहेछ हाम्रो सोसाइटीको। मलाई त लाग्दैन थियो, म त्यस्तो लाग्यो म लभै गर्दिनँ थिएँ होइन।
हजुर।
अनि त्यसपछि अब एउटा सर्टेन टाइमपछि त बिहे गर्ने कुरा आउँछ नि त। अनि म पो त्यो ठाउँमा थिएँ होइन, एउटा डिसिजन म चाहिँ मान्दिनँ भन्ने, तर मेरो परिवार त त्यो सोसाइटीमा थियो नि त। अनि त्यसपछि कति सोसाइटीको परिधिभित्र बसेर डिसिजन गर्नु पर्थ्यो, आफ्ना आफन्तहरू हुन्छ, उहाँहरूलाई जवाफ दिनु पर्थ्यो होला। अनि त्यस्तोमा चाहिँ भएको छ अलि दुई चारवटा किस्साहरू चाहिँ भएको छ। अब यो टाइम छ भने भन्दा भयो कि ए होइन।
भन्नु भएन प्लिज।
अनि बिहेको कुरा भयो, मैले त अनि सबभन्दा हो सुरुमा चाहिँ अनि त्यसपछि मेरो दिदीलाई चाहिँ लु घरमा कुरा गरेँ, यस्तो यस्तो हो मेरो चाहिँ प्रब्लम, अब मैले भन्यो भने त डाङडुङै भन्छु, अलिक मिलाएर भनिदिएँ भनेर दिदीलाई कुरा गर्न दिएँ एक लेभलको।
कार्ड नछाप्ने, सुपारी दिने भन्ने खालका चिजहरू।
अनि दिदीले कुरा गरेपछि थाहा भयो यस्तो यसो भयो भनेर। अनि त्यसपछि अनि अब मान्छेले जहिले पनि कम्प्रोमाइज गर्ने ठाउँ खोज्छ नि त, जसले पनि के यस्तो भयो भने कहाँनिर चाहिँ म बिचमा पर्ने भन्ने हुन्छ नि त। अनि मेरो घरको मान्छेहरूले चाहिँ के गर्नुभयो भने, तैँले यस्तो गरिस्, अब तँ यस्तो गरिस् भने अब बिचको बाटो अप्नाउन त भनेर अनि थापाको छोरी भनेर बिहे गरौँ भन्ने कुरा त्यहाँ गाउँमा त होइन, थापाको छोरी भनेर बिहे गर्नु हुन्छ के छ त होइन भन्ने कुरा भयो। अनि त्यसको लागि अनि के भन्नुभयो भने परिवारले काठमाडौँबाट बिहे गरौँ, किन गाउँमा त फेरि छताछुल्ल हुन्छ नि त, हल्ला खल्ला के कसको छोरी कसको के होइन भनेर। अनि त्यसपछि मैले चाहिँ अनि काठमाडौँबाट बिहे गरौँ भनेर बल गरेँ, तर मिल्दै मिलेन कि उसको चाहिँ हजुरआमाको फिल्महरूमा देखाउँछ नि, हजुरआमाको नातिनीको मुख बिहे हेरेर के गर्ने भन्ने जस्तो
उतापट्टि हामीलाई केही ढाँट्नु परेको छ र यहीँ आइज।
छैन नि त उहाँहरूलाई त, भन्न पनि भएन नि त उनीहरूलाई त, मेरो घरमा चाहिँ यसो यसो भनेको छ भन्यो भने त ए त यति अहिले त यस्तो छ, बिहेपछि त के हुन्छ भनेर छोडिदियो भने त गएन होइन। अनि त्यो भएर म चाहिँ ब्यालेन्स बिचमा बसेर अनि यसो गरौँ न, किन सबैलाई सजिलो पनि हुन्छ होइन, यस्तो हुन्छ काठमाडौँबाट गरौँ भनेर होइन। अनि घरमा खबर गर्थेँ। अनि त्यसपछि हुँदैन यहीँबाट गर्ने भनेपछि अब अनि म लुरुक्क परेर त त्यताबाट त मिल्दैन अरे नि त, उतैबाट गर्नु पऱ्यो भनेपछि अनि अब हेर्ने अब ल यताबाट भयो भने अब के गर्ने त भनेपछि त्यसमा यसो गरौँ कार्ड नछापी बिहे गरौँ है त भन्ने कुरा आयो। अब हेर्ने अब उतैबाट भएपछि भने यसरी स्टेप बाई स्टेप त्यो एउटा सिनेमाको स्क्रिप्ट हुन्छ नि, एकदम एउटा सिनेमा बनाउँदाखेरि एकदम कम रोमान्टिक रमकम नै बन्ने खालको स्टोरी छ।
यो सिनेमा नै छ यो पुरै। तर कति घर थाहा छन् भनेपछि खोलियो फेरि पोल।
यो म फिल्मलाई राख्छु भने यार तपाईँ के के।
यो त यतिकै पनि रमाइलो हुन्छ सुने पनि।
अनि त्यसपछि हामी अनि बिहे गर्ने कुरा भयो, अनि टिकाटाला गर्न पनि आउनुपर्छ भन्नुभयो कि उताबाट। म यहाँ अब सकभर एकदम सर्टकटमा होस् भन्ने हो नि त।
अनि त्यसपछि हामी गयौँ, हाम्रो नातेदार र हामी, अनि एकजना मेरो फुपूको छोरा हुनुहुन्थ्यो, कसैलाई थाहा छैन थापाकै छोरी भनेर सब हिँडेको छन् यताबाट। अनि गइयो, गइसकेपछि हामी यहाँ टिकाटालालाई दुईवटा उसमा छौँ क्या, कुर्सीमा बसिरहेको छौँ। अनि त्यसपछि एकजना श्याम दाई भन्ने हुनुहुन्छ क्या, उहीँको मेरो बुढीको गाउँ छिमेकी, उहाँलाई चाहिँ आउँदा जाँदा म चिन्थेँ श्याम थापा भन्ने दाई। अनि त्यो मेरो एकजना फुपूको छोरा म पछाडि गफ गरेर सुनेँ कि मैले, म यस्तो छु, अनि यहाँ थापा परिवार चाहिँ कति घर भनेर सोधेँ। मलाई अब खुल्यो यहाँ। अनि त्यसपछि उहाँले त्यो श्याम दाईले अनि थापा परिवार त हाम्रो घर मात्रै हो यहाँ भने होइन। अनि बेहुलीको भनेर भने होइन, म त्यो स्टार प्लसको सिरियलहरूको ढ्याङ ढ्याङ ढ्याङवाला आइसक्यो मलाई। अनि थाहा छैन र उहाँहरू त भारतीयहरू हो भनेपछि होइन, त्यो दाइले मलाई यसो घुमेर आएर हेरे के, म यसो यसो गर्छु, त्यो दाइ यसो यसो, अनि त्यहाँबाट भण्डाफोर भयो, सिद्धि भयो क्या त्यसपछि त त्यसरी भएको थियो।
अब प्रदीपजीको मह संसारसँगको कनेक्सन त लगभग सबैलाई थाहा छ, तर मलाई पहिलो जान्न मन लागेको चिज चाहिँ ठ्याक्क तपाईँ मह जोडी छोडेर आफै सिनेमा बनाउँछु भन्ने सोच चाहिँ कहाँबाट आयो, किन आयो, कसरी आयो ठ्याक्कै त्यो बेलामा?
होइन, मलाई त आएकै थिएन।
लगभग 14-15 वर्ष त गर्नुभएको थियो।
गरेँ मैले, 14-15 वर्ष म जोडीसँग नै काम गरेर म चाहिँ एउटा कम्फर्ट जोनभित्र बस्ने भइसकेको थिएँ कि मदन दाई हरदाईमा अब त्यस्ता मान्छेहरूसँग सङ्गत गर्न पाएँ किन छोड्नु होइन, त्यो खालको प्रोजेक्टमा काम गर्न पाएँ अर्को प्रोजेक्ट किन गर्नु, अनि पैसाको हिसाबले पनि अरू ठाउँभन्दा एकदमै राम्रो थियो होइन, सबै थियो भनेपछि म एउटा कम्फर्ट जोनमा थिएँ।
हजुर। त्यही त, स्टेबल चलिरहेछ, राम्रै चलिरहेछ।
अनि त्यसमा चाहिँ मलाई त्यो सिनेमा गरिहाल्नु भन्ने त्यस्तो केही थिएन। म लेखिरहेको थिएँ, अब आइडियाहरू स्क्रिप्टहरू त गरिरहेको थिएँ, तर त्यहाँ सिङ्गे लामा दाई भन्ने मह संसारको आर्ट डिरेक्टर हुनुहुन्थ्यो उहाँ, जात्राको प्रड्युसर।
हजुर, जात्राको प्रड्युसर पनि हुनुहुन्छ उहाँ।
उहाँले चाहिँ मलाई जहिले पनि घचघचाइराख्थ्यो। अब उहाँको भित्रको इन्ट्रेस्ट के थियो थाहा छैन, तर जहिले पनि कहाँ को को मान्छे आएर फिल्म गरिसक्यो, तपाईँ पनि गर्नु यार, कस्तो कस्तोले गरिसक्यो भनेर उचाल्थ्यो। अब उचाले मात्रै हो कि थचार्यो भने त गइगयो नि होइन। अनि त्यो हिसाबले अनि म चाहिँ उहाँले भनेको थियो, 1-2 वर्षदेखि भनिरहेको थिएँ, हामी 10औँ वर्षदेखि कन्टिन्यू काम गरिरहेको थियौँ सँगै। अनि एक ठाउँमा पुगेपछि चाहिँ अनि त्यो ट्वाङ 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 हानेपछि त हुन्छ नि त। अनि मैले उहाँलाई चाहिँ अनि त्यो भन्ने मान्छेको त धरातल त सोध्नु पऱ्यो नि त, ल फिल्म गर्ने ल, तर कसरी गर्ने त, ल छ पैसा तपाईँसँग भने मैले। अनि त्यसपछि होइन मसँग अलिअलि पैसा छ। अनि त्यसपछि मेरो एउटा चिनेको रासनवाला मान्छे छ कोटेश्वरमा, एउटा किराना पसल, त्यसले सबै रासन दिन्छ, खानाको तरकारी सरकारी दाल चामल सबै दिन्छ। अनि एउटा मैले चिनेको बस पनि छ, ट्रान्सपोर्ट त्यसैबाट हुन्छ भनेर भने क्या। मलाई त्यो दाइले मसँग पैसा छ भने भए पनि म फिल्म गरिदिन्थेँ जस्तो लाग्छ क्या। तर त्यो दाइले त्यो मेरो लागि के मसँग अलिकति पैसा छ, अनि त्यसपछि त्यो एउटा किराना पसले छ, बस छ भनेर त्यो मैले मलाई विश्वास गरे भन्दा बढी विश्वास गरे जस्तो लाग्यो क्या मलाई साँच्ची नै के। अनि त्यसपछि त ओहो यो दाइले मलाई यत्रो विश्वास गरेछ, तर म आफैले आफैलाई किन विश्वास गरेको छैन, ल गर्ने भनेर। अनि त्यसपछि मैले त्यो आइडियामा काम गर्न लागेको। त्यसरी चाहिँ अनि सिनेमा छुट्टै गर्नुपर्छ भन्ने आएको हो।
यो पहिलो कसलाई भन्नुभयो तपाईँले? घरमै भन्नुभयो या मोहन दाई हरि दाईलाई भन्नुभयो?
मन्दाई हरदाईले त भनेन नि मैले, पछिसम्म पनि भनेन मैले। सुटिङको मुहुर्त जुन दिन भएको थियो जात्राको, त्यसको 2 दिन अगाडि चाहिँ दाई हजुरहरू अब चाहिँ यसरी अब मैले सिनेमा गर्न लागेको छु भनेर चाहिँ आँटै आउँदैन रहेछ कि त्यो के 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 त्यो थाहा छैन, अहिलेसम्म पनि मैले त्यसको एन्सर पाएको छैन। मैले मन्दाई हरदाईलाई त साँच्चीकै झन् खुसी भएर भन्न सक्नु पर्थ्यो नि त्यो कुरा, किनभने उहाँहरूको एउटा युनिभर्सिटी जस्तोबाट चाहिँ म पास आउट भएको मान्छे होइन। उहाँहरूलाई चाहिँ ल मैले चाहिँ आज चाहिँ यो खालको तपाईँहरूको चाहिँ कहाँ युनिभर्सिटीबाट निक्लेर म चाहिँ आज आफ्नै चाहिँ एउटा केही गर्दैछु भनेर थाहा छैन के कुराले रोक्यो। मैले त्यो मुहुर्तको कति दिन अगाडि मात्रै उहाँहरूलाई चाहिँ दाईहरूको उपस्थिति चाहिँ मेरो लागि चाहिँ यस्तो हुन्छ भनेपछि दाईहरू फेरि यति खुला हृदयको हुनुहुन्छ कि उहाँहरू ए गजब खुसी भएर आउनुभएको थियो कि।
है, तपाईँको पहिलो सहकार्य I think टिकेको तीन मन्त्रबाट हो, ठ्याक्कै त्यहीँबाट।
हो हो,
तर त्यहाँ पुग्नु अगाडि पनि तपाईँले यही अघि नैको त्यो वर्गीकृत विज्ञापनबाट फिल्महरू गर्नुभयो धेरै।
फिल्महरू गरेँ नि मैले। हो हो हो,
त्यहाँ पनि तपाईँ अब सानोतिनो यस्तै भन्नुभयो, बिना विभागीय भन्नुभयो होइन?
एउटामा मेरो त फेरि कस्तो थियो भने मैले चाहिँ त्यो बेइमानी भन्ने फिल्ममा बिना विभागीय काम गरेँ। अनि म धेरै बोल्ने भने नि त मैले त्यो डाइरेक्टर साहबको अर्को सेकेन्ड प्रोजेक्टमा चिफ एडी लिएको मलाई एकैचोटि के त्यो अब त्यो के देखेर हो थाहा छैन होइन।
त्यो त सानोबाट एकैचोटि माथि हान्नुभयो भन्नु।
एउटा फिल्मबाट म अर्को बिचमा केही फिल्म पनि गरेको छैन मैले। त्यो बेइमानीबाट मुक्तिदाता भन्ने फिल्ममा म चिफ एडी भएको थिएँ।
जाने सुन्ने भएको नि काम लाग्यो।
त्यही त अब अलिकति त्यसले हार्म पनि गर्न सक्थ्यो कि फेरि उहाँको विश्वासलाई मैले साँच्चीकै काम नगर्ने भए त जान्थेँ नि त।
हो हो। पहिलो पहिलो लिङ्क तपाईँको तैयब शाहसँग भएको।
हो तैयब दाई, त्यो मैले जुन वर्गीकृत विज्ञापन भन्नु त्यो ब्यानर चाहिँ उहाँकै थियो क्या।
हजुर, उहाँलाई कल गर्नुभएको थियो। हजुर, यो तबेला रेस्टुरेन्टमा भेट भएको यताउता पनि सुनेको थिएँ मैले ठ्याक्कै। तर त्यही हो, सानोतिनो काम हुन सक्थ्यो होला, तर तपाईँको ट्यालेन्ट देखेर मान्छेले एकैचोटि ट्रस्ट गरे ठुलै कामको लागि पनि, ठुलै रोलको लागि भनौँ न सिनेमामा।
ट्रस्ट पनि खोइ के भन्ने भनेको अब त्यो थाहा छैन क्या।
कोही नभएर त पक्कै होइन,
होइन होइन, त्यो दया गरे पनि होइन, माया गरे पनि होइन, ट्रस्ट गर्न पनि त फेरि काम त चाहियो नि त, फेरि के देख्यो थाहै छैन क्या।
सक्छ भनेकै हो। केही न केही त पक्कै देख्यो होला। तर त्यसपछि मैले सुने काम सकियो, सबैजना अरू कामतिर लागे, तपाईँ चाहिँ घरै फर्किनु भयो।
हो हो
तर ठ्याक्क गौरी शङ्कर धुजुको मार्फतबाट म संसार छिर्नुभयो तपाईँ।
हो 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 हो। यो चाहिँ यस्तो थियो, यो चाहिँ मैले सिनेमाहरू गरिसकेपछि अनि टेलिभिजनतिर कान्तिपुर टेलिभिजन भर्खर खुल्ने क्रममा थियो।
हजुर
अनि कान्तिपुर टिभीको लागि चाहिँ हामीले सिरियल गरेका थियौँ, चाहना मनको भन्ने, नयनराज पाण्डे दाईले लेख्नु भएको थियो। अनि विजय थापा, प्रकाश थापाको छोरा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ चाहना मनको भन्ने 52 एपिसोडको हामीले सिरियल कान्तिपुरमा सुपर हिट भएको थियो त्यतिखेर त्यो क्या।
हजुर,
अनि त्यसपछि उहाँले नै नारी भन्ने गर्नुभयो अर्को 100 एपिसोडको, जुन चाहिँ त्यसको प्रड्युसर चाहिँ गौरीशङ्कर धुजु दाई हुनुहुन्थ्यो क्या, त्यो नारी भन्ने हो, महासञ्चारको सिनेमाटोग्राफर पनि हुनुहुन्थ्यो उहाँ, हुनुहुन्छ पनि अहिले पनि दाई होइन।
उहाँ त सिनेमाटोग्राफर पनि हुनुहुन्छ। सिनेमाटोग्राफर अझै पनि।
अनि त्यसपछि हरदाई मनदाई त्यो नारीको सेटमा चाहिँ आइराख्नुहुन्थ्यो कि। अनि मैले गौर दाईलाई चाहिँ जहिले पनि भन्थेँ, दाई मलाई पनि म जोडीसँग चाहिँ एकदमै काम गर्न मन छ, हामी त उहाँहरूको त त्यो भिएचएसमा चाहिँ टेपमा चाहिँ होइन विज्ञापन नाटक होइन, अनि 15 गतेहरू चाहिँ हेरेर हुर्केको मान्छे हामी त त्यो निन्द्राले एकदमै धेरै जागराम बस्नुपर्ने दिनहरूमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको चाहिँ टेलिफिल्महरू हेर्ने हो नि त हाम्रो पुस्ता त।
उहाँहरूसँग काम गर्न कसलाई मन नहोला। ओहो,
अनि एकदमै काम गर्न मन छ भनेर भन्थेँ, म भन्छु भन्छु भन्थेँ गौर दाई। अनि भन्नुभयो त दाई भनेर किचकिच पनि गर्थेँ म। अनि ए कहाँ कस्तो कस्तो मान्छेको सिफारिस लिएर आउँछ यार गौर दाई भनेर भने खै हरदाईले त भनेर भन्नुभयो। म त लिखुरे थिएँ कि, एकदमै धेरै पातलो थिएँ कि, विश्वास गर्ने खालकै थिएन। काम हेर्नेले विश्वास गर्थ्यो, अनुहार हेर्नेले कहिले पनि गरेन। अनुहार हेर्नेले विश्वास गऱ्यो भने मेरै बुढीले मात्रै हो, अरू कसैले गरेन अनुहार हेरेर चाहिँ। अनि त्यसपछि हाम्रो त्यो नारीको, अनि त्यसपछि त्यो 100 एपिसोडको चाहिँ लास्ट डेको सुटिङ थियो कि।
हजुर,
अनि त्यो गोदावरीमा हामी एउटा घर सिँगै लिएर चाहिँ धारावाहिक गरे हो नि त, लिएर अनि सबैजना सुटिङ सकेर त्यो, किनभने भोलिपल्टदेखि टिकेको 3 मन्त्रको सुटिङ थियो कि। अनि सबैजना राति नै आए। अनि मलाई चाहिँ रिस उठ्यो कि त्यो युनिटको सबै मान्छे आयो कि, त्यसमा एक्लो मान्छे म आइनँ कि।
म संसारमा। हजुर,
अनि त्यसपछि म त त्यही घरमा सुत्थेँ। अनि भोलिपल्ट नै आनन्दले उठेर आएँ, चावल बस्थेँ त्यतिखेर, नुहाइधुवाइ गरेँ, भातसात खाएँ। अनि गौर दाइले फोन गरे मलाई, 11 बजीतिर फोन गऱ्यो, प्रदीप यहाँ बटम प्यालेसमा आउन एकचोटि सुटिङमा भनेर भन्यो। अनि म त अब लामो समयसम्म सङ्गत गरियो नि त, अनि गौर दाइलाई पनि न्यास्रो लागेको छ नभेट्दाखेरि भात खान बोलायो भनेर बिस्तारै गएँ 12-1 बजीतिर। अनि जाँदाखेरि एकछिन सुटिङ हेरेँ। अनि हेरिसकेपछि अनि कमल मैनाली भन्ने दाई हुनुहुन्थ्यो, उहाँको चिफ एडी। अनि उहाँले मलाई ठ्याक्कै त्यतिखेर अनि त्यसपछि कन्टिन्युटी सिट र क्ल्याप दिएको थियो कि ल आजबाट तिमी एसिस्टेन्ट भयो महासञ्चारको भनेर।
हजुर।
खुसी लागेको थियो त्यो दिन एकदमै। त्यसरी म चाहिँ अफिसियल्ली चाहिँ अनि महासञ्चारमा चाहिँ जोइन भएको थिएँ।
तर त्यहाँ पनि तपाईँ इन भइसकेपछि एकैचोटि थुप्रै चिजहरूमा हात हाल्नुभयो।
म त भत्ताभुङ्गा पारिदिइहाल्छु जाने बित्तिकै, जहाँ गयो नि भत्ताभुङ्गै पारिदिने भयो होला सायद,
त्यहाँ धेरैलाई रिस पनि भयो तपाईँसँग, ए जान्ने भयो। कतिलाई त रिस पनि उठाउनु भयो तपाईँले त्यहाँ महासञ्चारभित्र, नयाँ नयाँ आएको फुच्चे जान्ने भयो।
सायद त्यो होला सायद। अब मैले त आफ्नो काम गरे हो, मेरो जिम्मेवारी तपाईँले आफ्नो 100% दिँदाखेरि कोही मान्छेहरूलाई अप्ठ्यारो हुन्छ होइन, रिस उठ्छ भने त त्यो त अर्को कुरा हो नि होइन।
हजुर।
अब सरी त्यसको लागि साँच्ची नै मैले मेरो 100% दिँदा तपाईँलाई रिस उठेको छ भने एकदम यो प्रोग्रामबाट सरी भन्छु यार म।
तर मुख्य सहायक निर्देशककै रूपमा काम गर्नुभयो, लेख्नु पनि भयो थुप्रै।
हो, लेखेँ मैले, एउटै मात्रै लेखेँ मैले सिरियल चाहिँ, मेरै नाम आउने गरेर।
कतिवटा सिरियल लेख्नुभयो तपाईँले? हजुर,
त्यसपछि हरिदालाई सपोर्टिङमा चाहिँ उ गरेँ मैले। लेफ्ट राइट लेफ्ट भन्ने चाहिँ त्यो 3 एपिसोडको सिरिज गरिनँ, दाईहरू नै हुनुहुन्थ्यो।
तपाईँले लेख्नुभयो, निर्देशन त गर्नु भएन त्यहाँ? गर्नु भएन। कस्तो थियो मह जोडीसँगको सहयात्रा? किनभने 14-15 वर्ष यत्तिकै त सँगै भइँदैन, पक्कै पनि अलिकति मन मिलेर काम मिलेर सबै चिज मिलेरै भइन्छ नि त।
हो हो।
कस्तो थियो दाईहरूसँग ठ्याक्कै? यो त सबैलाई जान्न मन लाग्छ होला, दाईहरूसँग काम गर्दाखेरि कस्तो थियो?
यस्तो दाईहरूको चाहिँ विभिन्न फेजमा फरक फरक हुनुहुन्थ्यो उहाँहरू क्या। सुटिङ सुरु हुनुभन्दा अगाडि चाहिँ अभिभावक जस्तो लाग्थ्यो मलाई क्या, त्यो के गर्ने के नगर्ने यस्तो सम्झाउने हुन्छ नि एउटा अभिभावक जस्तो। अनि सुटिङ सुरु भइसकेपछि त डाइरेक्टरै भइहाल्नुभयो, एउटा राम्रो एक्टरहरू उहाँहरू त अब भइहाल्नुभयो। जब सुटिङ त्यो प्रोजेक्ट सकिँदाखेरि चाहिँ बाबुआमा जस्तो लाग्थ्यो कि मेरो चाहिँ सम्बन्ध उहाँहरूको चाहिँ अब त्यो सुटिङमा मात्रै होइन कि घरसम्म पनि म एउटा टाइम त आफ्नो घरभन्दा बढी दाईहरूकै घरमा बसेको हुन्थेँ, त्यस्तो खालको सम्बन्ध थियो। त्यो हिसाबले चाहिँ फरक फरक टाइममा फरक फरकको सम्बन्ध लाग्थ्यो उहाँहरू। उहाँहरू एकदमै हुन्छ नि, सबै मान्छेको पर्सनल लाइफ र सिनेमाको लाइफ उस्तै हुनुपर्छ भन्ने लाग्दैन मलाई। कोही सिनेमामा एकदम खतरा भएर पर्सनल लाइफ अलिकति नराम्रो पनि हुनसक्छ, तर उहाँहरूको चाहिँ सिनेमामा बरु हरिदाई त अझै नेगेटिभ नेगेटिभ खेल्नुहुन्थ्यो होइन, मनलाई पोजिटिभ देखिनुहुन्थ्यो। उहाँहरू चाहिँ सिनेमामा जति राम्रो मान्थ्यो साँच्चीकै पर्सनल लाइफमा पनि त्यत्तिकै इमान्दार मान्छे हो क्या। त्यही भएर पनि मलाई चाहिँ के भने त्यो ठाउँ छोड्न मन नलागेको कारणै त्यही हो क्या, त्यो फादर फिगर जस्तो त्यस्तो के त्यो खालको मान्छे लाग्थ्यो मलाई उहाँ। अनि त्यही भएर मैले लामो समयसम्मको सहकार्य स्टिल अहिले पनि हो, अहिले हामी सँगै काम गर्दैनौँ भन्ने मात्रै हो, नभए अहिले पनि हामी सरसहयोग आपद विपद सबैमा चाहिँ सँगै नै हुन्छौँ।
काम गर्दा क्वेसन गर्न मिल्थ्यो दाइहरूलाई?
म त धेरै गर्ने के नगर्ने हो र, म अब अरूलाई थाहा छैन, म त आजितै गर्ने हो नि त। अनि डर पनि लाग्थ्यो कहिले कहिले त बढी बोले कि म धेरै क्वेसन गर्ने मान्छे हो एकदमै, यो नगरौँ यसो गरौँ, काहीँ त त्यो सुझाव भन्दा पनि अर्डरै दिने खालको पनि गर्थेँ क्या म, यो राम्रो भएन यसो नगरौँ भने अँ यसै गरौँ ल उसले भने जस्तो गरौँ भनेर त्यस्तो हुन्थ्यो कि।
होइन, झट्ट सुन्दाखेरि त्यस्तो चिज, त्यस्तो मान्छे, त्यस्तो चिजहरू नराम्रो लागे पनि यो भनेको मात्र टेर्ने, भनेको जे जे भने हो हो भनिदिने मान्छे भन्दा फेरि त्यस्तै मान्छे मनपर्छ नि मान्छेलाई, जसले गर्दाखेरि चाहिँ आफू पनि इम्प्रुभ गर्न पाइयोस् होला, आफूले पनि सिक्न पाइयोस् होला, सुधार्न पाइयोस् होला।
हो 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 होइन, यसम्यानहरू तपाईँको नजिकमा जति धेरै हुन्छ तपाईँको ग्रोथ एकदमै बढ्दै बढ्दैन कि।
एक्ज्याक्टली।
यस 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 भन्ने मान्छे के नो भन्ने मान्छेको सङ्गतमा बस्नुपर्छ भन्छु कि। मैले एउटा केही सुनाएँ भनेदेखि राम्रो भएन भन्ने मान्छे भयो भने राम्रो भएन भनेपछि राम्रो बन्ने बाटोहरू खोजिन्छ नि त।
आफूले पनि सोचिन्छ। हो,
यस भनेपछि त सिद्धो फुल स्टप हो क्या यस भनेको क्या।
इन्डस्ट्रीमा धेरैजना मलाई त्यस्तै लाग्छ क्या, इभन राइटर खोज्ने काममा पनि जसले चाहिँ अनि पछि काम नभइसकेपछि चाहिँ ए भएन भन्ने खालको हुन्छ, तर आफूले खोज्दाखेरि चाहिँ आफ्नो कुरा सुनिदिने मान्छे खोजिरहेको हुन्छ क्या धेरै।
एकदमै हाम्रो टिममा त्यही हो क्या, हाम्रो हात हालाल एउटा हुँदैन। अहिले सर्ट कोणमा त हामी मुख छोडा छोडै हुन्छ,
यहाँ त झगडा गर्नुहुन्छ सुनेको मैले, रबिन सिंह बानिया, म्याक्स दिपेश छेत्री।
ए हामी यति धेरै झगडा गर्छौँ, यति धेरै झगडा गर्छौँ, कन्भिन्स नगरिकन कि म कन्भिन्स हुनु पऱ्यो कि मलाई कन्भिन्स गर्नु पऱ्यो, यही दुइटा त हो नि। अनि यस भन्ने बित्तिकै सिद्धियो हो नि।
क्रिएटिभ चिजमा झगडा भएकै मजा आउँछ नि त।
त्यही भएर त्यो कन्टेन्टहरू खारिएर आउँछ क्या।
ओहो। सिनेमा अगाडि हिमालयन टेलिभिजनमा पनि एउटा कमेडी नै प्रोग्राम गर्नुभएको थियो तपाईँले, खासै राम्रो त गएन।
हो, 6वटा आउँथ्यो, 6 दिन 6 8देखि 9 बजीसम्मको 6 दिन 6वटा प्रोग्राम आउँथ्यो। त्यो आइतबार एउटा, सोमबार एउटा, मङ्गलबार एउटा, बुधबार एउटा, शुक्रबारसम्म 6वटा प्रोग्राम आउँथ्यो। अनि 6वटाकै गर्थेँ मैले डाइरेक्सन, एभ्री डे सुट गर्ने।
एभ्रिडे सुट गर्नुहुन्थ्यो, सकिन्थ्यो,
सकियो। त्यो बेला जोस जाँगर पनि थियो।
तर राम्रो भएन।
त्यो आजसम्म थाहा छैन कसैलाई मैले गरेँ भन्ने।
कमेडी च्याम्पियनमा त अझ पछि आउनुभयो।
कमेडी च्याम्पियनमा त
कमेडी च्याम्पियनको एक्सपिरियन्स पनि मजाको भयो होला, किनभने दाईहरूसँग त्यत्रो वर्ष कमेडीको त उहाँहरू त महारथी हुनुहुन्छ, उहाँहरूसँग काम गरेको मान्छे, अनि भर्खरको भाइहरूसँग काम गर्ने मौका पाउनुभयो।
तपाईँ पनि हुनुहुन्थ्यो नि यार, भन्नु न।
म पनि थिएँ थोरै, मभन्दा अझै बढी हुनुहुन्थ्यो तपाईँ।
होइन, पहिलो सिजन त हो। मलाई चाहिँ कस्तो लाग्छ भने म जोडिएको काम चाहिँ राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई, जहाँ जोडिए पनि के।
ट्रु।
म यो सोमा अब यो सोमा भयो भने यो सो चाहिँ मैले के गरेर हुन्छ यो सो चल्ने बनाउनुपर्छ भन्ने लाग्छ मलाई। म यो सोमा आएँ भने हुनैपर्छ त्यो भन्ने लाग्छ कि। त्यो पछि हुनु नहुनु अर्को ठाउँमा होला होइन, तर भएपछि चाहिँ अहिलेसम्म चाहिँ त्यो चल्नुपर्छ भन्ने लाग्छ। अनि मैले कमेडी च्याम्पियनमा पनि विशालजीले मलाई बोलाउँदाखेरि मैले सबभन्दा सुरुमै के भनेको थिएँ, म किन के त्यहाँ, जबकि मसँग केही लेना देना छैन, न म त्यो चलेको अनुहार हो होइन, न म एक्टर हो कसैले चिन्ने होइन, म त्यो जज भएर किन बस्ने त्यो कुर्सीमा।
एउटा सिनेमा, दुईवटा सिनेमा गर्नुभएको थियो त्यतिखेर।
दुईवटा सिनेमा गरेको थिएँ होइन। अनि त्यसपछि अनि उहाँले चाहिँ अनि त्यो तपाईँको चाहिँ अब सिनेमाहरू ह्युमर हुन्छ होइन, एकदम ह्युमरवाला सिनेमा बनाउनुहुन्छ, अनि तपाईँलाई युथहरूले पनि मन पराउँछ, अनि हामीले यो दुईवटामा चाहिँ तपाईँलाई कमन पाएको हो, किनभने युथहरूकै लागि गरेको अनि ह्युमर यो कमेडी नै भएको हिसाबले भनेपछि ल यसमा ओके भएँ म, ल तपाईँले मलाई किन भन्ने अब, तर तपाईँको यो प्रोग्राम राम्रो हुन्छ भन्ने के के मलाई ल विश्वास दिलाउनु न भनेर 7औं 8औं मिटिङ मैले यति किसिस गरेँ विशालजीलाई, त्यहाँ अरू कुनै पनि जजले सोधेनन् पनि भन्थ्यो विशालजीले, यो मान्छेले चाहिँ धेरै कुनै टाइममा त निकालिदिउँ भन्ने पनि लागेको थियो होला, गर्दिनँ भनेर, तर बिचरा विशालजी फेरि पछि कुरा गरिहाल्थ्यो, दाइ एकचोटि भेट्न मिल्छ भनेर, अनि एउटा लिएर आउँथ्यो। अनि मैले लास्टमा के भने उहाँलाई, ल गर्ने तर टिम गजबको बनाउनुपर्छ है, किनभने कमेडी भनेको चाहिँ कन्टेन्ट नै हो, अरू केही कारणले हाँस्नेवाला छैन तपाईँको होइन, त्यसको लागि तपाईँले को को मान्छे चाहिँ त्यहाँ हायर गर्नुहुन्छ भनेर। अनि त्यसपछि तपाईँ आउनुभयो होइन, हामी एक लेभलको त्यो पहिलो सिजन त यति धेरै हामी कति बस्यौँ ल, किनभने म जज भएको हिसाबले म जानु पर्थ्यो, पर्दै पर्दैन थियो क्या म होइन, म एभ्री कन्टेन्टमा म हुन्थ्यो त्यहाँ, सबै कसरी बन्थ्यो त्यो चिज होइन।
ट्रु, एकदम सबभन्दा धेरै मिहिनेत भयो। पर्दैन थियो।
अनि त्यसपछि फर्स्ट सिजन हिटै बनाएर छाडियो नि त, टिम गजबको भयो क्या त्यो
त्यही मात्र हिट भयो सबभन्दा धेरै भन्नाले।
होइन। त्यो भएर त्यो सिजन 1 मजाले चल्यो होइन।
एकदमै राम्रो भयो सिजन 1।
त्यो भएर आफू जोडिएको काममा चाहिँ मेहनत गर्नुपर्छ सकभर। न मलाई अहिले पनि के लाग्छ भने मलाई सिनेमामा मैले जुन दिन इन्जोय गर्न छोड्छु म सिनेमा बनाउन छोडिदिन्छु क्या। इन्जोय चाहिँ गर्नुपर्छ क्या काम गर्दाखेरि।
तपाईँको कुरा आउँदाखेरि ठ्याक्क जात्राको कुरा त आइहाल्छ अभियसली होइन। जात्रा बनाउन हिँडेको मान्छे तपाईँ ठ्याक्कै अर्कै त्यो बेलामा नि हामी ठोक्का थियौँ, अर्कै सिनेमा बनाउन हिँड्नु भएको थियो तपाईँ।
हो हो,
यो मनोज पण्डितसँग भेटेर तपाईँको सिनेमाको जर्नी नै अर्कै भइदियो जस्तो लाग्छ है।
एकदमै एकदमै हो नै हो नै। अब त्यो त्यही त हो कि तपाईँको नियत एकदमै सफा छ भने तपाईँले हिँड्ने बाटोमा यति साथ सहयोग पाउँछ नि।
तपाईँको इन्टेन्सन के हो त्यो इम्पोर्टेन्ट हो,
इन्टेन्सन प्योर हुनु पऱ्यो क्या। मलाई त्यहाँ सिनेमा बनाएर प्रड्युसर डुबाउनु पनि थिएन, सिनेमा बनाइहालेर मैले 2-4 लाख रुपियाँ आफ्नो खल्तीमा हालेर फिल्म भाँडमा जाए भन्नु पनि थिएन। मलाई के भने पहिलो सिनेमा बनाउँदै थिएँ मैले, एनी how राम्रो सिनेमा बनाउँछु भनेर लागेको थिएँ।
राम्रो बनाउनु पर्यो।
मलाई त्यो तत्कालीन परिस्थितिमा जुन आइडियामाथि काम गरेको थिएँ त्यो गजब लागेको थियो। अनि त्यसपछि एकदमै हामीले विश्वास लागेर चाहिँ धेरै 2-4 जना मान्छेहरूलाई सुनाउँदाखेरि मनोज दाईलाई पनि त्यो एउटा स्क्रिप्ट दिँदाखेरि अनि त्यो आइडिया यस्तो थियो कि मैले रविन्द्रजीहरू अनि त्यसपछि हाम्रो प्रड्युसरहरूको टिमलाई म संसारको अफिसमा सुनाएको थिएँ कि, अनि म संसारमा सुनाउँदा यति हाँसेको थिएँ उहाँहरू, त्यो मेरो पुरानो आइडिया पहिलो।
पहिलो स्क्रिप्ट
अनि त्यसपछि त्यहाँ हाम्रो म संसारको गणेश दाई एडिटर थियो, उहाँ रिसाएको थियो कि के राक्षस जस्तो हाँस्यो होइन भनेर त्यसरी खतरा भनेको स्क्रिप्ट म मनोज दाईलाई देखाउँदाखेरि झुर स्क्रिप्ट लेखेको छु भने मलाई भाइ त्यो मनोज दाईलाई पढ्न दिइयो। अनि त्यसपछि अनि रविन्द्रजीकोमा खाना खान बोलाएछन् मनोज दाईलाई पनि, म पनि मनोजजीले एकचोटि भेट्छु भनेका छन् भनेर। अनि त्यसपछि म त दङ्ग परेर गएँ नि। अब त्यो 20-30 जना मान्छेलाई सबैलाई सुनाइसकेको छ, 5 जना हिरोलाई सुनाइसक्यो, खतरा खतरा भनेको होइन। अनि अब यिनले पनि मलाई धाप हान्छन् अब भनेर म दङ्ग परेर बाइक चढेर गएको थिएँ होइन।
कन्फिडेन्समा।
अनि त्यसपछि अनि सलादहरू रेडी थियो, अनि सलाद टोक्दै थिएँ म छिर्दाखेरि। अनि कुरा अहिले गर्ने कि खाना खाएर गर्ने भने होइन। अनि मलाई त के भने मेरो तारिफ सुन्नु थियो नि त, अहिले गरौँ भने। अनि मनोज दाईले अनि तपाईँ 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 भन्दै त्यतिखेर त, अनि तपाईँ चाहिँ अब म संसारमा चाहिँ यसरी काम गर्नुभएको, मदन कृष्ण हरिवंशसँग काम गर्नुभएको मान्छे अहिले फिल्म बनाउनु लाग्नु भएको छ, स्क्रिप्ट लेख्नु हो भने होइन। अनि तपाईँले कस्तो स्क्रिप्ट लेख्नु भएको छ थाहा छ? तपाईँले झुर स्क्रिप्ट लेख्नु भएको छ भन्यो होइन। यति भर्बल छ तपाईँको स्क्रिप्ट, यति ऊ छ होइन, भनेर अनि क्वेसनहरू गर्न थालेँ। म क्वेसन के एन्सर नदिने मान्छे हो र, यति धेरै एन्सर दिन्थेँ कि मैले 5वटा एन्सर दिएँ भने 10वटा क्वेसन सोध्ने उसले, मनोज दाइले। अनि हार खाएर घर आएर चाहिँ तपाईँको क्वेसन दिनुहोस्, घर आएर एन्सर बनाएर आउँछु भनेर 5चोटि 7चोटि मैले एन्सर दिएँ। त्यसपछि हुँदै भएन। नभइसकेपछि मेरो फेरि त्यो बेलामा सुटिङ फिक्स भइसक्यो, सबै लोकेसनहरू सबै फाइनल भएर कलाकारहरूलाई एग्रिमेन्ट गरिसकेको होइन,
कास्टिङ कतिचोटि कतिजनालाई भेटेर कास्ट गरेको तपाईँले?
भइसकेको थियो होइन। अनि त्यही बेलामा सालीको बिहे थियो मेरो, ससुराबाले सपिङ गर्ने जिम्मा सबै मलाई दिया। सुटिङ आइसक्यो, एउटा मान्छेले आएर फ्याट स्क्रिप्ट झुर्छ भनेर यहाँ लतालिङ्ग पारिदिइसक्यो होइन। यस्तो तनाव भयो, यस्तो तनाव भयो है। अनि मैले लास्टमा चाहिँ अनि सोचेँ मैले, यो दाइले किन मलाई यस्तो भन्यो होला होइन। मलाई सुरुमा त मलाई एक त्यो रविन्द्रजीको घरबाट आउँदाखेरि त बाइकमा त पक्कै पनि यो मान्छेले यो रविन्द्र सिंह बानियालाई भड्काएर मेरो प्रोजेक्टमा भट्टाएर आफ्नो प्रोजेक्टै गर्न थाल्यो यसले भन्ने लागेको थियो कि।
रिस उठ्यो तपाईँलाई।
आउँदा आउँदै कुल भइसकेको थिएँ म। अनि त्यसपछि यो मान्छेले किन भन्यो होला त यस्तो, उसको हितको लागि भन्ने भए यसरी भन्नै पर्दैन थियो, प्रोड्युसरलाई मात्रै भने पनि पुग्थ्यो नि। खासमा यो प्रोजेक्ट लगानी गर्ने खालको छैन, तपाईँ डुब्नुहुन्छ, योभन्दा यो छ भनेर भने पनि हुन्थ्यो नि त, मलाई किन भन्नु पर्थ्यो कि। अनि मैले एकदम ठन्डा दिमागले सोच्दाखेरि मेरै हितको लागि भन्ने भएर अनि मैले उहाँसँग फाइट गरेँ। 5-7 मिटिङ चाहिँ फाइट गरेपछि उहाँको जवाफ मैले दिनै सकिनँ कि। अनि त्यसपछि अब लास्ट एउटा भेट हुन्छ भनेर अनि त्यसपछि सोचौँ न, अरू सोच न भन्थ्यो कि। तपाईँबाट तिमीमा झरिसकेको थियो दाइ म कहाँ त्यसपछि, पहिला पो तपाईँ अब सोच न भन्ने पुगिसकेको थियो। अनि त्यसपछि मैले एउटा पानी उहीँ बानेश्वरमा हो, पानी झम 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 परेको थियो, रविन्द्रजी पनि आइसकेको थियो। अनि मैले एउटा मसँग त्यही एउटा आइडिया थियो। अनि त्यसपछि हामीले जात्रा भन्ने टाइटल त राखिसकेको थियो। त्यो दाइले जहिले पनि जात्रै भएन जात्रै भएन भन्थ्यो कि। अनि मैले सुनाएँ एउटा आइडिया के, 3जना केटाहरू छ, अनि तिनीहरूको चाहिँ यो असनमा पसल छ, 3टा पसल छ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ राम्रो चलिरहेको हुन्छ, उनीहरूको फ्यामिली एकदमै राम्रोसँग चलिरहेको हुन्छ। अनि अचानक भुइँचालो आइसकेपछि त्यो गल्लीको पसलहरूमा चाहिँ मान्छेहरू छिर्न डराएपछि उनीहरूको व्यापारहरू भद्रगोल भइरहेछ एउटा कयौँ महिनादेखि। र अनि उनीहरूलाई चाहिँ त्यो आर्थिक समस्याले गर्दाखेरि चाहिँ त्यस्तो आनन्दको परिवार पनि अस्तव्यस्त भएको छ। अनि यस्तोमा चाहिँ पैसा हामीलाई जिन्दगीमा पैसा आएको भए कति खुसी हुन्थ्यो भन्ने त्यो पात्रहरूलाई चाहिँ यिनीहरूले त यति चाहिँ पैसा भेट्यो भने के हुन्छ भनेर भनेको थियो। यति भन्ने बित्तिकै त्यो दाइले हो यो हो नि जात्रा भने कि। अनि त्यो मैले त्यो साँच्ची नै त्यो मैले सोचेकै थिएन कि यस्तो पनि फिल्म हुन्छ भन्ने हुन्थ्यो नि त त्यतिखेर, किनभने पसले पनि हिरो हुन्छ भन्ने हुन्थ्यो त, पत्रिका पसले हिरो हुन्छ भनेर सोचेकै थिएन नि कसैले के, एउटा नाई हिरो हुन्छ भन्ने सोचेकै थिएन होइन।
सोचेको थिएन।
अनि त्यसपछि त्यो गरेर मैले ठ्याक्कै 17 दिनमा विथ डायलग स्क्रिप्ट लेखेर सुटिङमा गएको थियौँ हामी। अनि सुटिङमा गएपछिको पनि आफ्नै किस्सा छ फेरि, यति धेरै किस्सा भयो त्यो फिल्ममा, मान्छेले विश्वास नगर्ने, नपत्याउने, केटाकेटी खेला जस्तो भयो भन्ने होइन। इभन त्यो साउन्ड मिक्सिङ, साउन्डमा काम गर्ने मान्छेहरूले पनि डकुमेन्ट्री जस्तो छ भन्थे यो होइन। तर त्यसको चाहिँ अडियन्समा आएपछि एकदमै राम्रो रिजल्ट भयो होइन।
सायद तपाईँको करियरको सबभन्दा राम्रो तारिफ पाएको फिल्म मध्येको एक पनि भयो।
हो एकदमै, हजुर,
धेरै यो कस्तो खालको यस्तो खालको पनि हिरो हुन्छ भन्ने कुरामा तपाईँको ठ्याक्कै मैले त्यो अर्को कुरा जोडेँ। तपाईँले एउटा स्टेटस पनि लेखेर डिलिट गर्नुभएको थियो,
हो हो
हिरो नभएको, एक्सन नभएको, गीत नभएको फिल्म पनि चल्दो रहेछ भनेर
हो। त्यो चाहिँ त्यही हो, मान्छे चाहिँ एक ठाउँमा आएपछि अलिक फुल्छ भन्ने हो कि,
फुल्नु भएको थियो तपाईँ।
फुल्याएर छु त्यो आधी एक घन्टा जस्तो भएको के थियो भने मलाई त्यो एउटा चाहिँ त्यो सिनेमाको जुन सुरुको प्रोसेसदेखि नै मलाई झन्झट के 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 आइलाग्यो नि जात्रा बनाउने बेलामा। अनि सुटिङमा पनि त्यो केटाकेटी खेला जस्तो यस्तो यस्तो त्यो नजिकको साथीहरूबाट पनि त्यस्तो खालको फिडब्याक, डकुमेन्ट्री जस्तो भन्ने मलाई त्यो थुप्रिरहेको छ सबकन्सियसमा।
धेरै सुनियो।
अनि त्यसपछि सिनेमा रिलिज भएर चलेपछि मैले त्यो एउटा स्ट्याटसमा भडास पोखेर छु कि त्यो मान्छे हो नि त म पनि, कहाँ त्यो एकदमै सबै कुराले राम्रो त होइन नि त।
हो, सबै चिज फिल गर्न पाइयो मान्छे भएपछि।
अनि मैले चाहिँ त्यो एउटा स्ट्याटसमा चाहिँ यो गीत नभएको, यस्तो खालको हिरो भएको पनि, फाइट नभएको सिनेमा आज चल्दा सिनेमाका चाहिँ पण्डितहरू चाहिँ आज अचम्मित भएको छन् भनेर स्ट्याटस लेखेको थिएँ।
त्यहाँ धेरैले गाली पनि गर्नुभएको थियो। अनि मैले 1 घन्टा जतिमा त्यो स्ट्याटस डिलिट पनि गरेको थिएँ। अनि मलाई त्यहाँदेखि मलाई साँच्चै नै घमण्ड भन्ने त्यो बेलामा मलाई एकदमै घमण्ड आएको रहेछ। म मेरो त्यो आउने कारण जेसुकै होस्, तर त्यो म घमण्डी नै भएको थिएँ त्यतिखेर।
कसैले सम्झाउन त सम्झाएन ठ्याक्कै यो के गरे भनेर।
थियो धेरैले ए कोही कमेन्टमै सम्झाउने हुन्थ्यो होइन, सिनेमा चलिहाल्यो अब खुसी भएर बसे भइहाल्यो नि, किन यस्ता स्ट्याटस लेख्नु पऱ्यो भनेर चाहिँ कोही म्यासेजमा आएर इनबक्समा होइन आएर तपाईँ जस्तो मान्छेले यस्तो शान्त मान्छेले यस्तो भड्किलो कुरा नलेख्नु, डिलिट गर्नु भने है। त्यो मलाई त त्यतिखेरसम्म त मलाई कसले चिन्थ्यो पनि चिन्दैन थियो। 100-150 यस्तो लाइक आउने, 4-5 कमेन्ट आउने मान्छे म।
त्यसले चिनायो क्या।
त्यो त तपाईँको त्यो 45 मिनट जतिमा 1200-1300 लाइक कमेन्ट त सयौँ भइसकेको थियो है, थरथर थरथर कामिरहेको होइन। त्यो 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 खालको टेन्सनहरू चाहिँ होल्ड गर्न सक्दैन थिएँ म। तर बिस्तारो त अब त्यसपछि त सिनेमा बनाएपछि त गाली र ताली त आइहाल्दो रहेछ नि त अडियन्सको त। अनि त्यसरी म त्यो मलाई चाहिँ साँच्ची नै त्यो घमण्ड चाहिँ त्यो 1 घन्टा चाहिँ धेरै ठुलो भएर बसेर चाहिँ मैले त्यहीँनिर त्यो बेलुनमा हावा पुवाल पारिदिएर मैले सकाइदिएँ त्यतिखेर।
यो फिल्म बनाउँदाखेरि पनि तपाईँले सबभन्दा स्ट्रगल चाहिँ रविन्द्र झालाई खेलाउनलाई गर्नुभयो भन्ने सुनेको थिएँ मैले। ठ्याक्कै उहाँलाई खेलाउनलाई चाहिँ तपाईँले धेरै मिहिनेतै गर्नु पऱ्यो।
हो।
बरु विपिनहरू पछि आयो, विपिन कार्कीहरू, रविन्द्र झाजीलाई चाहिँ
रविन्द्र झा चाहिँ यस्तो भयो, रविन्द्र झाजी, विपिनजी, रविन्द्र झा, हाम्रो रविन्द्र सिंह बानिया त पहिल्यै फाइनल भइसकेको थियो, पहिलाकै प्रोजेक्टकै कन्टिन्यू हो नि त। अनि त्यसपछि त्यो एकजना त्यो मधेसको पात्र, मधेसी पात्र जो हुनुहुन्थ्यो, अनि त्यो अर्कै मान्छे थियो त्यसमा। हामीले वर्कसपहरू पनि गरायौँ। अनि त्यसपछि उहाँले ए म खतरा गर्छु खतरा गर्छु भन्थ्यो, तर हामीलाई खतरा गर्न सक्दैन भन्ने लागिसक्यो होइन। अनि रविन्द्र झा त मैले महासञ्चारमा हुँदा पहिले काम गरिसकेँ। अनि रविन्द्र झाजी चाहिँ मलाई त्यो अलिकति मेच्योर्ड हुन्छ कि भन्ने लागेको थियो कि त्यो पात्र अलिकति अझै कम उमेरको पात्र भए हुन्थ्यो भनेर त्यो पात्र ब्याकअपमै थियो।
पहिला सुरुमा
तर अब एक दुईजना पात्रहरूलाई हामीले कोसिस गराएपछि नसकेपछि अनि मैले रविन्द्र झालाई बोलाएँ। उहाँ एन्टेना फाउन्डेसनमा काम गर्थ्यो, जागिर गर्थ्यो उहाँ होइन।
बिबिसी नेपालीमा
अनि त्यसपछि बोलाएर यस्तो यस्तो छ, एउटा चाहिँ रोल गरिदिनु पर्यो भनेपछि उहाँ पनि दुई तिनवटा फिल्म खेलेर केही काम नलाएर बसिरहेको छ। अनि त्यस्तै मध्येको एउटा कुन चाहिँ 2-4 सिन दिने हो भनेर ए भइहाल्छ नि सर, तपाईँ त पहिला पनि गरेको हो भन्न थाल्यो होइन।
भन्ठान्नुभएछ।
अनि त्यसपछि कति दिन दिनुपर्छ मैले? तपाईँले 25-28 दिन जति दिनुपर्छ। अरे राम राम राम, मेरो त जागिर छ यहाँ, हुँदैन हुँदैन, मेरो त मिल्दैन भन्न थालिहाल्यो नि उहाँले होइन।
पर्छ।
अनि त्यसपछि तपाईँको जागिर मिलाउँछु नि त म, कसरी टाइम मिलाउँछु, तपाईँ त्यहाँ एन्टेनामै हो, त्यहाँको बोर्ड मेम्बर हरिवंश दाई नै हुनुहुन्छ त्यहाँ होइन।
हृदयलाई भन्छन् गराउनु भयो तपाईँले।
अनि त्यसपछि हरिदाईलाई भनसुन गराउँछु भनेर मैले भनसुन गराएँ हरिदाईलाई। अनि भयो उहाँहरूले त भन्नुहुन्छ, तर अब मेरो त नाटक उहाँ जनकपुरमा रेकर्ड गरेर यहाँ आएर मिक्सिङ गरेर के के उहाँले खेल्नै मानेन, किनभने उहाँले होपै देखेको थिएन क्या सिनेमामा क्या। अनि त्यसपछि उहाँले के भने त्यो पनि म टाइम दिन्छु तपाईँलाई, हप्ताको 2 दिन टाइम पनि दिन्छु, तपाईँको 28 दिन भनेको सुटिङ म 15-16 दिन अब ढाँट्नु त पऱ्यो नि त, अनि यहाँ अब अर्को मान्छे नि नहुने भइसक्यो होइन, अनि दिन्छु भनेर। अनि त्यसपछि मैले अनि उहाँलाई ओके गराएँ। अनि गराइसकेपछि हप्ता दिन मात्रै होइन, 2 हप्ता जस्तोमा चाहिँ 2-3 दिन चाहिँ म जान दिन्थेँ उहाँलाई। अनि उहाँले पनि थाहा छैन के फिल गर्यो, उहाँले पनि पछि भन्छ मलाई त लागेको थिएन यस्तो हुन्छ भनेर भन्थ्यो क्या उहाँले।
लगभग उहाँको करियरै चेन्ज भयो।
तर उहाँले यस्तो गजब त्यो यति मजा गरेछ कि त्यो एकदम प्रोपर कास्ट हुँदाखेरि, कास्टिङ पनि प्रोपरली मिल्दाखेरि सिनेमा कहाँ पुग्छ भन्ने उदाहरण जात्रै हो क्या।
है विपिनजीसँग अब मलाई लाग्छ सबैभन्दा धेरै विपिनजीले सहकार्य गरेको तपाईँसँगै होला। 3टा फिल्म मात्रै गर्नुभयो, लगभग धेरै नै मान्नुपर्छ यसलाई।
3टा सिनेमा हो।
गाह्रो छ उहाँसँग काम गर्न? किनभने जहाँ पनि म सुन्छु गाह्रो छ उहाँसँग भन्ने खालको
मलाई त एक थोपै लाग्दैन फेरि, यति सजिलो लाग्छ, यति सजिलो लाग्छ विपिनजीसँग काम गर्न।
है।
सर तपाईँसँग त हरेक वर्ष एउटा प्रोजेक्ट गर्छु यार म भन्छ अहिले पनि क्या, र अनि कहिले पनि गाह्रो लाग्दैन मलाई उहाँसँग काम गर्न क्या।
सेटमा आइसकेपछि आउनुभन्दा अगाडि
होइन, जहिले पनि हिजो मात्रै पनि कुरा भएको थियो होइन, एकदमै मजा लाग्छ कि हामी अब उहाँलाई पनि साँच्चीकै भन्ने भने एकदमै त्यो ह्युमर, एकदम ह्युमरस मान्छे हो क्या उहाँ विपिनजी होइन। अनि मलाई पनि त्यो मनपर्ने भएर हाम्रो त त्यो यति केमिस्ट्री यति मिठो मिल्छ होइन। अनि विपिनजी तपाईँको लागि म जुन डेटमा पनि गर्छु भन्छ अहिले पनि होइन। मलाई त कहिले अप्ठ्यारो लागेन, बरु एकदमै सजिलो लाग्यो मलाई।
उहाँको यस्तो राम्रो गर्नुभएको छ उहाँले कि कहिलेकाहीँ लाग्छ उहाँको त्यो क्यारेक्टरले अरू चिजहरूलाई नि ओभर स्याडो गरिदिएर अरूमा पनि त्यहीको झलक आइरहने खालको कि जात्रै देखिने खालको।
त्यो त हुन्छ। त्यो चाहिँ के भने एउटा त्यो कुनै पात्र चाहिँ एउटा त्यो स्थापित हुन्छ कुनै चरित्रहरू, अनि त्यसपछि त्योबाट निक्लिन गाह्रो हुन्छ भन्छ। जस्तो अब रामायणमा त्यो अरुण गोविलले रामको रोल खेल्दाखेरि उहाँले नर्मल सिनेमाहरू खेल्दा पनि रामै देख्छ भन्थ्यो नि मान्छेले के।
ओहो
त्यो चिर्न त गाह्रो पर्छ, किनभने अब फाटाफुट्टा आउने जाने चरित्र भयो भने त्यसले कामै गर्दैन। तर जे चरित्रलाई मान्छेले मन पराएर त्यो स्थापित बन्छ त्यसपछि त्योबाट निक्लिन त गाह्रो हुन्छ।
तपाईँले कलाकारहरूलाई यसरी माया गरेर खेलाउनु भएको छ होइन, यही सिलसिलामा नयाँ मान्छे कसैले पनि ठ्याक्क तपाईँको सिनेमामा काम गर्न पर्यो, नयाँ कलाकारहरू, किनभने हामीसँग कलाकार भाइहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू पनि हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, नयाँ कलाकारले तपाईँको फिल्ममा काम गर्नको लागि चाहिँ ठ्याक्कै के गर्नुपर्छ?
एक्टिङ गर्नुपर्छ, अरू के होइन, एक्टिङै गर्नुपर्छ।
अप्रोचको लागि?
अप्रोचको लागि त अहिले त त्यस्तो गाह्रै छैन नि। तपाईँ हाम्रो जमानामा एकदमै बरु गाह्रो थियो, हामीभन्दा अघिल्लो पुस्ताहरूमा त झनै गाह्रो थियो होला होइन, त्यो सजिलो हुँदै गएको छ। अहिले त तपाईँ र मबाट, उहाँहरू र मबाट एउटा म्यासेज के एकचोटि रेडर गरेर थिच्नेको मात्रै फरक छ होइन। सोसियल मिडियामा पोस्ट गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँका चिज राम्रो हुने बित्तिकै हामीसम्म आइपुग्न आधी घन्टा पनि लाग्दैन अहिले के, त्यो चिज भाइरल हुन अथवा राम्रो हुन, नोटिस गर्न, हेर्न होइन, त्यो एकदमै गाह्रो छैन। मेन कुरा तपाईँ र हाम्रो भेटघाट हुने भनेको तपाईँको मेहनतमै भर पर्छ। तपाईँले साँच्चीकै लगन, कतिको लगनशील हुनुहुन्छ क्या एउटा कलाकार बन्न।
लगनशीलता।
मलाई त कस्तो लाग्छ भने तपाईँहरू एउटा कलाकार हुँदै हुनुहुन्छ भने तपाईँहरूले सबैभन्दा सुरुमा के गर्नुहुन्छ, जिन्दगीमा यति धेरै स्ट्रगल गर्नुपर्छ। मैले त मेरो स्ट्रगल 5% पनि भनेको छैन यहाँ होइन, भनेकै छैन। मैले जिन्दगीमा कति धेरै हन्ड ठक्करहरू खाएको छ होइन, त्यो कुनै दिन भनौँला पनि। तपाईँहरूले के सोच्नुपर्छ भने मैले जिन्दगीमा तपाईँ जे गोलको लागि अचिभ गर्न हिँडिराख्नु भएको छ त्यो गोल अचिभ गर्ने क्रममा तपाईँको जिन्दगीमा यति धेरै चुनौती बाधाहरू आउनु पऱ्यो कि तपाईँको त्यो बाधा चुनौतीमा एउटा फिल्म बन्ने कथा छ कि छैन क्या, त्यो सङ्घर्ष चाहिँ गर्नुपर्छ। त्यो भनेको खान नपाउने, हिँड्न नपाउने, मैले जस्तो गाडी नै चढ्न नसक्ने भने होइन, जेमै पनि त सङ्घर्ष त त्यो लेभलको हुन्छ नि। परिवारले दिन नमान्ला, तपाईँले परिवारलाई कन्भिन्स गर्न के लेभलसम्म जानुभयो होला होइन। तपाईँलाई मेकरहरूले नोटिस गरिरहेको छैन भने त्यो नोटिस हुनलाई के हदसम्म पार गर्नुभयो होला भन्ने त्यो चिज नै तपाईँको एउटा कथा बन्नुपर्छ क्या सिनेमाको। अनि बल्ल तपाईँ नोटिस नहुने चान्सै छैन। तपाईँहरू हेर्नु न अगाडिको कलाकारहरूको, नवाजुद्दिन सिद्दिकीहरूको इन्टरभ्यूहरू हेर्नु, उहाँको स्ट्रगल, त्यो मान्छे त्यति दुःख गर्ने मान्छे आए त आँखा चिम्लीले पनि हेर्नुपर्छ कि त्यो मान्छेको एक्टिङ एक दिन त आउँछ आउँछ क्या। त्यो भएर तपाईँहरूले कोसिस छोड्नुहुन्न होइन, ममा एकदमै खतरा चिज छ तर बुझेन भनेर नबस्नु त्यो, किनभने अहिले त्यो बाहना चल्दैन क्या अहिले। तपाईँसँग यति सोसियल मिडियाहरूको चलन छ कि तपाईँले युट्युबमा हाल्ने बित्तिकै तपाईँ अहिले एउटा मिडिया हो क्या,
तपाईँको हातमा छ सबै। केही छ प्रश्न कसैको दिमागमा ठ्याक्कै केही?
सर नमस्ते, मेरो नाम चाहिँ Pratishtha Chhetri, actors of academy second ब्याचको student. मेरो क्वेसन चाहिँ हजुर जस्तै भन्नुभयो हजुरको निर्देशक हुने कुनै पनि सोच थिएन, सानोदेखि सपना थिएन भनेर होइन, अनि त्यसपछि कुन टाइममा आएर चाहिँ हजुरलाई म निर्देशनकै लागि बनेको हो जस्तो फिल भयो, अनि त्यो निर्देशक बन्दासम्मको जर्नीमा चाहिँ आएको हजुरको स्ट्रगल्सहरू अनि हर्डल्सहरू, अब फ्यामिली कतिको सपोर्टिभ हुनुहुन्थ्यो हुनुहुन्थेन, अनि त्यसपछि कुन टाइममा गएर चाहिँ म यसैकै लागि बनेको हो जस्तो हजुरलाई रियलाइज भयो?
यस्तो हुँदो रहेछ कि मान्छेको चाहिँ एउटा चाहिँ हुन्छ नि, मलाई प्रष्ट देख्दैन कि मान्छेले आफ्नो भविष्य चाहिँ कि यो हो कि त्यो, एउटा सर्टेन उमेरमा हुन्छ नि, यो पनि गर्न छ त्यो पनि गर्नु छ, विदेश जान पनि मन छ, यो पनि छ, तर गर्ने चाहिँ के भन्ने क्लियर देख्दैन नि त। म पनि हुँदै नभएको होइन, तर यो मध्ये के गर्ने भन्ने नहुँदाखेरि अनि मैले चाहिँ त्यो चाहिँ अल्झिनको लागि गर्दा गर्दै एउटा ठाउँमा पुगिसकेपछि त्यसले घर पनि चल्न थाल्यो। अनि त्यसपछि त्यसमा इन्ट्रेस्टहरू पनि बढ्छ, किनभने कहिलेकाहीँ चाहिँ एकदम इन्ट्रेस्ट भएको काम नै सुरुमा गरिन्छ, अनि कहिले चाहिँ काम गर्दै जाँदा चाहिँ आज गऱ्यो भोलि गऱ्यो होइन, अब त्यही कामप्रति इन्ट्रेस्ट बढ्दै जान्छ।
इन्ट्रेस्ट बढ्दै जान्छ।
लभहरू गरेको देखिन्छ नि, पहिलो दिन भेट्दाखेरि त्यति राम्रो लागे हुँदैन, यत्तिकै हो यसो टाइम पास हो, डेट सेट गर्ने हो भने जस्तो यस्तो हुन्छ नि त। अनि तर भेट्दै जाँदाखेरि त्यो यस्तो छोड्नै मन नलाग्ने हुन्छ नि त होइन। त्यो साँच्ची नै के एकदम रियालिटीमा त्यस्तै हुन्छ कि मान्छेको। मलाई चाहिँ सिनेमासँग चाहिँ त्यो लेभलकै लभ हो कि। सुरुमा जाँदा केही मतलब छैन, म कुन दिन निक्लेर हिँडिदिन्छु यो सिनेमाबाट भन्दाखेरि, तर गर्दै जाँदाखेरि त्यसको क्वालिटी हुन्छ नि, त्यो हाँसेको पनि मनपर्ने, बोलेको पनि मनपर्ने हुन्छ नि, नबोलेको पनि मनपर्ने, त्यस्तो हुन थालेपछि सिनेमासँगको प्रेम चाहिँ मेरो त्यसरी भएको कि त्यो दिनदिनै भेट हुन थालिसकेपछि सिनेमासँग ओहो यो अब यसलाई चाहिँ म छोड्न सक्दिनँ भनेर चाहिँ। अनि मैले चाहिँ अब सिनेमाभित्र पनि विभिन्न डिपार्टमेन्टहरू हुन्छ नि त, म त बिना विभागीय भएर गएको मान्छेलाई। अनि त्यसपछि मैले चाहिँ मेरो त्यो बोल्ने तरिका, अनि त्यसपछि अलि अजासु बन्ने भनेपछि पक्कै पनि त्यहाँ अरू त स्किलफुल, मैले त सिपवाला त मसँग केही थिएन। लाइटको काम गर्न पनि प्रपरली लाइट उठाउनुपर्छ, अनि मेकअप गर्नलाई तालिम लिएको हुनुपर्छ होइन, सबै थोक गर्नलाई सिप चाहिन्छ। डाइरेक्टर मात्रै एउटा यस्तो हो जहाँ तपाईँलाई के पनि चाहिँदैन, दिमाग एउटा चले पुग्छ, कथा भन्न सक्ने स्टोरी टेलर हुनु पर्यो होइन।
कथा भन्न सक्ने खुबी।
अनि मैले चाहिँ आफूलाई त्यो ठाउँमा देखेर चाहिँ अनि त्यतातिर अगाडि बढाएँ हो मैले।
सम्बन्धमा जाउँ होइन, रविन्द्र सिंह बानिया, उहाँलाई त पहिलोचोटि कलाकारको रूपमा भेट्नु भएको तपाईँले, अहिले उहाँसँग निर्माणमा पनि सहकार्य छ तपाईँको लामो समयदेखि भनौँ लगभग सबै फिल्ममा, तर सुरुमा त कलाकारको रूपमा भेट्नुभयो उहाँलाई, मण्डला वरपर खुब भेट्नुहुन्थ्यो
हो हो
है। पछि उहाँसँग अहिले ठ्याक्कै कस्तो उहाँको बारेमा कि उहाँ हुनुहुन्छ, म्याक्सी हुनुहुन्छ, कस्तो छ?
हो हो म्याक्सी त अझै पछि जोडिनु भएको।
पछि जोड्नु भएको
रविन्द्रजीलाई चाहिँ मैले कलाकारको रूपमा चाहिँ जात्रामा चाहिँ बोलाएको हो, अनि एउटा पात्रको लागि। अनि कुरा गर्दै जाँदा त्यो प्रोजेक्टमा उहाँलाई पनि इन्ट्रेस्ट भयो। अब हाम्रो मान्छे मान्छेको मन पनि मिल्यो होला, प्रोजेक्ट वाइज भन्दा पनि मान्छेको मन मिलेपछि अहिले चाहिँ आएर अनि त्यसपछि अनि उहाँले चाहिँ त्यो कलाकार पछि चाहिँ एज अ प्रड्युसर पनि म जोडिन मिल्छ भनेर सोध्नुभयो।
हो? अहिले त परिवारै जस्तो हुनुहुन्छ।
अनि त्यसपछि उहाँसँगको पनि त्यो बिचमा त 5-6 महिनाको चाहिँ सम्बन्ध भइसकेको थियो। अनि सिनेमालाई बुझ्ने, सिनेमालाई हेर्ने तरिका गरिसकेको मान्छे होइन, टुल्के टलकजङ भर्सेस टुल्के बनाइसकेको मान्छे।
फिल्म प्रड्युस गरिसकेको हो। हजुर
अनि त्यसपछि मलाई चाहिँ यो मान्छे चाहिँ एज अ प्रड्युसर हाम्रो टिममा हुँदाखेरि चाहिँ सिनेमाकै क्वालिटीमा पनि राम्रो हुन्छ, यो टिमै मजबुत हुन्छ भनेर अनि मैले मेरो अगाडिको दुईजना प्रड्युसर यादवजी र सिङ्गे लामालाई चाहिँ कन्भिन्स गरेर अनि त्यसपछि उहाँलाई पनि जोइन गरेको हो। अनि त्यसपछि त हामी अब सँगै अहिलेसम्म पनि सँगै छौँ। मलाई चाहिँ रविन्द्रजी चाहिँ कलाकार त अब अडियन्सले देख्नु भएकै छ होइन, उहाँ सानो मिठो ठिक्कको गजबको गर्नुहुन्छ, तर मलाई चाहिँ कलाकारभन्दा धेरै माथि चाहिँ प्रड्युसर लाग्छ।
हजुर।
म साँच्चीकै नेपालमा अब मैले धेरै प्रड्युसरसँग त काम गरेको छैन, उहाँ अरू पनि खतरा हुनुहुन्छ होला। मलाई चाहिँ नेपालमा प्रड्युसर साँच्चीकै कोही छ भने रविन्द्र सिंह बानिया हो जस्तो लाग्छ कि। त्यस्तो खालको प्रड्युसर सबै मान्छे सबै डिरेक्टरहरूले पाउने हो भने सिनेमा कहिले पनि बिग्रिँदैन।
तपाईँको फिल्ममा उहाँ कार्यकारी निर्मातामा हुनुहुन्थ्यो, अहिलेको नयाँ फिल्ममा तपाईँ हुनुहुन्छ कार्यकारी निर्मातामा।
हो हो
तपाईँले जागिर खाइदिनु भयो पनि भन्नुहुन्थ्यो दाइले।
होइन, त्यस्तो होइन। अब हामी त अब पाले पाल, अब किनभने म राइटर डिरेक्टर छैन यसमा, अनि त्यसपछि काहीँ न काहीँ त नाम अड्याउनु पऱ्यो नि त।
हजुर, नआउनु पऱ्यो।
अनि उहाँहरूले नै तपाईँ यसमा यो गर्नु भनेपछि हुन्छ ल राखिदिनु न। मलाई प्रड्युसर हुन सबभन्दा लाज लाग्छ। त्यो कस्तो भने लाज चाहिँ कसरी प्रड्युसर हुन त लाज त होइन, तर के भने आफैले पैसा हालेर बनाएको फिल्म भन्दाखेरि चाहिँ त्यो ए भर पर्ने मान्छे होइन रहेछ, अरूले विश्वास गरेन त्यही भएर आफैले हाल्यो भन्ने त्यो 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 संस्कार छ नि त। त्यो चिजले चाहिँ अनि ए यो क्वालिटीको मान्छे होइन रहेछ भनेर थाहा पाउलान् भनेर अनि म त प्रड्युसरै भए पनि प्रड्युसर चाहिँ नाम ल्याउँदिनँ भन्थेँ म, किनभने जात्रा वानदेखि नै प्रड्युसरमा म पनि हो खास होइन। अब हामीले अब किनभने जिन्दगी नै सिनेमाको लागि भनेर बिताइयो होइन, 20औँ वर्ष काम गरेपछि जात्रा गरेको हो नि त। अनि त्यसपछि हामी चाहिँ अब सिङ्गे लामा दाई को को हामी रविन्द्रजी भएर बनाउँदाखेरि चाहिँ अब अनि तपाईँले पनि यति हाल्नु भनेपछि मैले मेरो भर्खर बिहे गरेको श्रीमतीको आफैले बनाइदिएको त्यो गहना ब्याङ्कमा राखेर त्यो पैसा हालेको थिएँ कि। साँच्चीकै जात्रा नचल्दै भएदेखि के हुन्थ्यो होला सोच्नु न।
जात्रै हुन्थ्यो। तर पहिलो फिल्ममा सिङ्गे लामाजी हुनुहुन्थ्यो, यादव पौडेलजीहरू हुनुहुन्थ्यो, उहाँहरू सक्रिय सहभागिता नभए पनि उहाँको नामहरू अनि उहाँले सेयरहरू चाहिँ पाइरहनुहुन्छ अहिले पनि जात्राको पछिल्लो सिरिजहरूमा पनि
पाइराख्नुहुन्छ, किनभने त्यही त हो नि,
पहिलो चिजमा ट्रस्ट गर्नुभयो उहाँले।
अप्ठ्यारोमा आएको मान्छेहरूलाई भुल्ने काम गऱ्यो भने त तपाईँको त त्यो ह्याबिट बन्छ भने के होइन, त्यो भएर आफूलाई राम्रो बनाउन हो नि, हो नि, हुनुहुन्छ उहाँहरू।
ओ केही नहुँदा सपोर्ट गरेको मान्छेहरू है। गुरुको कारण पनि तपाईँहरू म्याक्सी, तपाईँ, हाम्रो रविन्द्रजी सँगै हुनुहुन्छ, जोडिएको हुनुहुन्छ, स्पिरिचुअलिटीतिर पनि छ तपाईँको अलिअलि।
हजुर हजुर हजुर। छ भन्दा पनि अब यो हामी चाहिँ अब यो एकदम सिकारु मान्छेहरू क्या अब।
रविन्द्र दाई त हुनुहुन्छ, फुल अन हुनुहुन्छ उहाँ त।
हो होइन, म त भर्खरै सिकारु मान्छे हो।
हजुर।
यसो के हुँदो रहेछ त्यो खालको अनुभव पनि भनेर सुरुमा जान मन लाग्यो। अनि त्यसपछि जाँदै गर्दाखेरि चाहिँ त्यो चिज चाहिँ एकदम अरू चिज नभए पनि त्यो चिज चाहिँ चाहिँदो रहेछ है भन्ने अवस्थामा पुगे मान्छे हो म अहिले चाहिँ। बरु जिन्दगीमा अरू चिज नहुँदा पनि हुँदो रहेछ, तर तपाईँको साँच्ची नै तपाईँको मानसिक स्वास्थ्य अथवा साँच्चीकै मनलाई आफूले आफूलाई चाहिँ त्यो अवेरनेस हुन्छ नि, अवेर हुनु भनेको चाहिँ सेल्फ अवेरनेसको लागि चाहिँ त्यो स्पिरिचुअल जर्नी चाहिँ चाहिने रहेछ हरेक मान्छेलाई भन्ने लागेर म अहिले त्यता हामी सँगै छौँ, म्याक्सजी रविन्द्रजी हामी।
तपाईँको आफैले आफूलाई चिन्ने मौका, हजुर, सेल्फ अवेर हुनु, हजुर है। किनभने तपाईँको एङ्जाइटीलाई पनि अलिकति हेल्प भइरहेको हुन्छ होला त्यसले।
कन्फर्म। मलाई एक वर्ष अगाडि जस्तो चाहिँ एन्जाइटी भने एकचोटि प्यानिक जस्तो भयो,
हजुर।
त्यो कामको ओभर प्रेसर हुन्छ नि। हामी त जहिले पनि सिनेमा जहिले पनि लास्ट आवरमा सकिन्छ नि त, नेपालको सिनेमा त जहिले पनि शुक्रबार रिलिज हुने सिनेमा बुधबार नै मास्टर बन्ने हो कि होइन।
ओ रिलिजको अघिल्लो दिन पनि।
अनि त्यो हिसाबले त्यो लास्टको हरेक फिल्ममा 5 रात 5 दिन 5 रात सुतेको छैन मैं कतिवटा फिल्ममा के। अनि त्यो बडीले पनि कति लियोस् के, त्यो एकदमै अरू चिन्ताले भएको एन्जाइटी होइन मलाई, त्यो बडीले चाहिँ त्यो निन्द्रा नपुग्दाखेरि त्यो हुँदाखेरि त्यो प्रस्फुटन भएको रहेछ। अनि त्यो चिजलाई पनि यो ध्यानले चाहिँ एकदमै सपोर्टिभ हुँदो रहेछ त्यो एन्जाइटीलाई पनि।
ध्यान गर्नुहुन्छ रेगुलरली है।
एकदम रेगुलर गर्छु।
यो फेरि कस्तो हुन्छ नि, कला क्षेत्रमा भएको मान्छे अलिकति क्रिएटिभ मान्छेहरूको फेरि इमोसन्सहरू यत्तिकै पनि एजमा हुन्छ एकदमै, त्यसलाई पनि कसरी डिल गर्नुहुन्छ यो ठ्याक्कै अहिले यो मेडिटेसनहरूले नै हेल्प गरिरहेको छ एङ्जाइटीलाई या अरू के?
हो होइन, अहिले त अब त्यो बेलादेखि त अहिले त छैन, त्यो के भएर आयो होइन।
हजुर
तर त्यसले चाहिँ के भने त्यो चिजलाई पनि हेर्न चाहिँ मद्दत गर्छ ध्यानले के।
है।
त्यो आउने त्यो कसरी आउँछ, त्यो त यसरी आउँछ कि बाढी पहिरो जसरी आउँछ त्यो होइन, त्यसलाई पनि हेर्न सिकाउँदो रहेछ।
आफ्नै भावनाहरूलाई पनि कन्ट्रोल गर्न ठ्याक्कै है, कन्ट्रोल गर्न सकिँदैन।
कन्ट्रोल हेर्न सिकाउँछ, कन्ट्रोल भन्दा कन्ट्रोल त कहाँ गर्न सक्नु र, त्यसलाई जति हो त्यति चाहिँ हेर्न सिकाउँछ क्या।
हजुर।
हामी त बढाएर हेर्छौँ नि त जहिले पनि के, लो अब के के हो, अब त मुटु नै फुट्छ कि क्या, अब त लो सिद्धो कि क्या, बाँच्दिनँ कि क्या आजभन्दा भन्ने नर्मल भ्यूमा चाहिँ त्यो हो।
सिनेमा
तर साँच्चीकै त्यसलाई त्यति नै हेऱ्यो भने त्यो बडीको नर्मल फङ्सन रहेछ क्या खास,
है।
त्यस्तो हुन्छ।
सिनेमाकै कुरा गरौँ। सिनेमाको कुरा गर्दाखेरि तपाईँको दोस्रो फिल्म शत्रु गते जात्रा गर्नुभयो।
हजुर
जात्रा गर्ने बेलासम्म I think महजोडी पनि अर्को सिरियलको तयारीमा हुनुहुन्थ्यो, तर ठ्याक्क त्यो जात्रा चलिसकेपछि उहाँहरूले पनि सिनेमा बनाउने निर्णय गर्नुभयो। त्यसपछि तपाईँहरू सबैजना मिलेर शत्रु गतेमा लाग्नुभयो। त एउटा पोइन्टमा शत्रु गते नगर्ने डिसिजन पनि बनाइसक्नु भएको थियो तपाईँले।
हो हो हो
दाइहरूलाई गएर म गर्दिनँ भन्नसम्म पनि आँट गर्ने अवस्था भइसकेको थियो।
हजुर।
के भएको थियो ठ्याक्कै?
यस्तो भयो, जस्तो शत्रु गते भन्ने गर्ने भयो, हरदाईले स्टोरी गर्नुभएको थियो। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ अब यो गर्ने कि त्यो गर्ने भनेर दुई तिनवटा स्टोरीहरूमा चाहिँ त्यो एउटा आइडियामा काम गऱ्यौँ। अनि त्यो सुरुको आइडिया अर्कैबाट अनि बस्दै जाँदा अर्को भयो। अनि त्यसमा दिपक दाई दिपा दिदीहरू पनि जोडिनु
क्रिएटिभ डिफ्रेन्सेस भयो उहाँहरूसँग, दिपक दाईहरूसँग।
भयो। होइन, त्यसरी पनि होइन, गर्दै जाँदा होइन दिपक दाई दिपा दिदी जोडिसकेपछि झन् मजबुत भयो टिम त। तर मलाई एउटा ठाउँमा आइसकेपछि चाहिँ यत्तिको सिनेमाले पुग्दैन भन्ने लाग्यो कि होइन। अनि त्यसपछि लागिसकेपछि अनि हरदाईलाई मैले भने, दाइ यो फर्स्ट हाफ त बरु यो छ, सेकेन्ड हाफलाई त अझ भएन होला दाइ भनेपछि यो आइडियामा नगर्ने क्या दाइ भने मैले होइन, होइन गर्न त पर्छ अब, किनभने दिपक दाई दिपा दिदी जोडिसक्यो नि त होइन, उहाँहरूको सम्बन्ध त यति धेरै मिठो राम्रो सम्बन्ध हो। अनि त्यो प्रोजेक्टको कारणले फेरि हामी अर्को आइडियामा काम गर्ने हुँदाखेरि उहाँहरूलाई फिट हुने रोल नहोला होइन। हरदाई एकदमै सम्बन्धमा सेन्सिटिभ हुनुहुन्छ कि, अनि त्यसपछि अर्को प्रोजेक्टमा उहाँहरू हुनु भएन भने होइन, क्यारेक्टरै आएन भने फेरि होइन अर्कै हुन्छ, यो जसरी भए पनि बरु मिलाएर गरौँ गरौँ भन्न लाग्नुभयो। अनि त्यसपछि अनि दिपक दाई दिपा दिदीहरू पनि छक्का पन्जा 2 को सुटिङमा निक्लिनु भयो। अनि त्यसपछि मैले स्क्रिप्ट बनाएँ।
होइन बनाएर। अनि त्यो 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 बेलामा मैले हरदाईलाई भनेको थिएँ, दाइ नगर्ने हो क्या हो भनेर। त्यसो भन्दा गर्ने तर हेरेर गर्नु भनेर। अनि हरदाईले गरेपछि अनि मैले स्क्रिप्ट चाहिँ अनि बनाइसकेपछि यत्तिको लेभल भयो भने चाहिँ अब त्यो एउटा क्लासको अडियन्सलाई त थाहा छैन कस्तो हुन्छ, तर मासले त इन्टरटेन गर्छ भन्ने लागेर गरेको थियो, नभने त्यस्तै नै भयो।
त्यस्तै नै भयो, सबभन्दा बढी कमाउने फिल्ममा पनि भयो त्यो बेलामा।
अँ भयो।
फेसबुकमा लेख्ने कुरामा तपाईँले अघि नै भन्नुभएको थियो, अलिकति घमण्ड चढाएको थियो। एउटा टाइममा दिपक दाईसँग तपाईँको दोहोरी पनि चलाएको थियो नि, आर्ट सिनेमा बनाउने या कमर्सियल सिनेमा के हो भनेर।
अहिले पनि चल्छ दिपक दाई र मेरो त कि त्यो चाहिँ एकदमै रमाइलो पाराले गर्छौँ।
हेल्दी खालको भयो त्यो।
यतापट्टि कमेन्टमा स्ट्याटसमा कमेन्टमा चलिरहेको हुन्छ, हामी इनबक्समा कुरा गरिरहेको हुन्छ क्या। अनि मलाई लाग्छ हाम्रो नेताहरूको पनि त्यस्तै होला जस्तो लाग्छ क्या, तलको कार्यकर्ताहरू यस्तो झगडा गरिरहेको हुन्छ, नेताहरू गिलास ठोकाइरहेको हुन्छ कि भित्रपट्टि भने जस्तो लाग्छ क्या। त्यस्तो केही छैन, एकदमै राम्रो छ दिपक दाईसँग।
70 गतेपछि महजोडी पनि आफ्नै सिनेमातिर लाग्नुभयो, तपाईँ आफ्नै सिनेमातिर लाग्नुभयो, जात्रा दुईतिर लाग्नुभयो।
हो हो,
त्यसपछि यो महापुरुष र महाजात्रामा फेरि हरिदाई आएर जोडिनु भयो, उहाँले आफैले अप्रोच गर्नुभएको थियो यो फिल्महरूको लागि, तपाईँ आफै जानुभएको थियो उहाँसँग?
होइन मैले गरे हो दाईहरूसँग, किनभने म चाहिँ त्यो दाईहरूसँग छुट्टिनु नपरे हुन्थ्यो भन्ने लाग्छ अहिले पनि के, केही न केही बहानाले चाहिँ जोडिराख्न पाए हुन्थ्यो उहाँहरूसँग, त्यो उहाँहरूको त्यो गुण, उहाँहरूको त्यो रङ चाहिँ सारिराख्न पाए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यसमा चाहिँ सिनेमा बहाना बनिदियो भने त गजब भइगयो नि भनेर। अनि त्यसपछि अब त्यो महापुरुष भन्ने सिनेमामा त्यो साँच्चीकै हरिदाईले जुन पात्र गर्नुभएको छ उहाँको विकल्प पनि देखेको थिएनौँ हामीले। त्यो भनेको मतलब के भने त्यो लेख्दैखेरि नै उहाँ हुनुपर्छ भन्नेले पनि आएको होला त्यो।
कुनै समयमा तपाईँले आफूले बनाएको फिल्म मध्येमा सबभन्दा राम्रो फिल्म लागेको थियो महापुरुष, अहिले पनि त्यही लाग्छ?
मलाई सबै सिनेमाहरू राम्रै लाग्छ, जे सोचले बनाएको त्यो जो बनाउँदाखेरिको त्यो रुट इन्टेन्सन हुन्छ नि त, त्यो अनुसार चाहिँ जस्तो मलाई शत्रु गते बनाउँदाखेरि एउटा मास इन्टरटेनर हो यो सिनेमा चाहिँ इन्टरटेनिङ सिनेमा हो भनेर ठ्याक्कै त्यो भए जस्तो महापुरुष साँच्चीकै त्यो जस्तो जात्रा चाहिँ एउटा अर्कै खालको अडियन्सहरूलाई अर्कै खालको समस्याको सिनेमा हो नि त।
ओ
अनि महापुरुष चाहिँ त्यो मासलाई अनि त्यो फ्यामिली इमोसनको होइन, अनि त्यतिखेर चाहिँ भन्नै पर्ने कथा जुन एउटा फ्यामिलीहरू चाहिँ टुक्रिँदै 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 गइरहेको सोसाइटीमा चाहिँ एउटा चाहिँ अभिभावकहरू चाहिँ कसरी एक्लिँदै गइरहेछन् भन्ने कथा भन्नै पर्ने हिसाबले मलाई त्यो बेलामा एकदमै मन परेको स्टोरी हो त्यो।
फ्यामिली अडियन्सहरूलाई। हजुर, महजोडीकै कुरामा दाईहरूसँग त यति धेरै काम गर्नुभयो तपाईँले, उहाँहरूको अन्डरमा रहेर होइन, उहाँहरू अभिभावक जस्तो हुनुहुन्छ, तर पछिल्लो समयमा उहाँहरूको कामप्रति प्रश्न उठ्नु अनि उहाँहरूमाथि नै प्रश्न उठिरहेछ नि जुन, त्यसमा अब एकदमै श्रद्धेय मान्छेहरू हुनुहुन्छ नि त उहाँ, अलिक दुःख लाग्छ त्यो कुराहरूले?
होइन, दुःख भन्दा पनि यस्तो हो, अब कसै त्यो आइदिनु भनेको त्यो हुनु होइन नि त होइन।
हो, एक्ज्याक्टली,
मान्छेले त जे पनि गर्छ, जे होइन, कसैलाई लाग्यो लेखिदियो होइन, हुनु नहुनु त अर्को कुरा हो नि त होइन।
भन्नेले जे नि भन्छ, ट्रु,
त्यो भएर मलाई चाहिँ के लाग्छ भने भन्नेले पनि कस्तो भने अब नियोजित रूपमा भने भए त त्यो त रङै भइगयो, त्यो त गर्नै हुँदैन।
रङ भयो।
त्यो तपाईँलाई के नियतले बोलिराख्नु भएको छ त्यो त भन्नेले सोच्नु पर्ला होइन। तर त्यसैलाई नै फेरि ल सिद्धियो गयो अब त यस्तो भन्ने हुँदैन नि त। उहाँहरू जे हो त्यो हो नि त।
हो
उहाँहरूले के गर्नुभयो के गर्नु भएन भने त उहाँहरूलाई थाहा छ नि त। कति कुरा मलाई थाहा छ, किनभने उहाँहरूसँग त्यत्रो वर्षको सहकार्य गर्दाखेरि थाहा छ नि त मलाई होइन। त्यो हिसाबले मलाई चाहिँ के भने त्यस्तो चिजहरू आउँछ जान्छ के, साँच्ची नै त्यो कुराको ऊ भयो भने त्यो अलि लामो समयसम्म रहला, तर त्यो त देखिएन नि त होइन।
है। फेरि सोसियल मिडियामा भड्काउन पनि सजिलो छ, मान्छेहरूलाई यत्तिकै इजिली इन्फ्लुएन्स्ड पनि भइदिन्छन् कति कुराहरूमा।
त्यो भएर मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ के भने आकाशमा बादल आउँछ जान्छ भने जस्तो हो नि त। बादलले सधैँभरि निलो आकाशलाई त छेक्नै सक्दैन नि त।
काममै जम्मा भयो होइन, प्रेसर कतिको हुँदो रहेछ एकपछि अर्को हिट सिनेमा दिँदै जाँदाखेरि
एकदम अनेस्ट भएर भन्दा हुँदो रहेछ कि त्यो नहुनुपर्ने हो कि खास होइन।
है?
काम भन्नेको चाहिँ
खुल्ला मनले काम गर्न पाए, कथा भन्न पाए हुन्थ्यो, तर त्यो एउटा प्रेसर त हुँदो रहेछ।
हुँदो रहेछ, नहुनुपर्ने हो, हुन्छ नै त्यो के। जस्तो एउटा बोटमा हेर्नु न, एउटा बोटमा 10वटा फुल भयो भने एउटा फुल क्या फक्रक्क फक्रेको हुन्छ, ठुलो हुन्छ, हेरौँ हेरौँ लाग्ने हुन्छ, अरू कुनै फुल कोपिलै हुँदैन भने जस्तो एउटा फुलले त, एउटा बोटले त सबै फुलहरू त सधैँ एउटै किसिमको फुलाउँदैन भने हामीले त त्यो सयौँजनाको टिम मिलेर बन्ने चिज हो नि त त्यो।
कतिवटा कज एन्ड कन्डिसन मिलेर बन्छ क्या सिनेमा के, होइन?
हो, टिमवर्क हो।
त्यो सयौँ दिमागहरूले एउटा चिज बनाउँदाखेरि चाहिँ सधैँ गजबै हुनुपर्छ भन्ने धारणा राख्नु त बेकुफी हो हुन चाहिँ, होइन? तर पनि त्यो अब हाम्रो यो के हो थाहा छैन, अब बिग्रिनु हुँदैन यो पनि भन्ने चाहिँ त्यो प्रेसर चाहिँ आउँदो रहेछ क्या।
चल्ने कथा बनाउनुतिर लाग्दाखेरि फिल्म बिग्रिन्छ भन्ने त, कथा भन्न मन लागेको राम्रो कथाहरू भन्न पाइँदैन भन्ने त लाग्दैन।
होइन, त्यो पनि सोच्नु पऱ्यो फेरि, किनभने तपाईँ कोही मान्छेको पैसामा होइन, कसै धेरै मान्छेहरूको सपनालाई लिएर बनाउँदाखेरि चाहिँ सबै कुरा दुइटै कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। यो कन्टेन्ट वाइज त्यसको क्वालिटी पनि गिर्नु भएन र कोही मान्छे चाहिँ सडकमा पनि आउनु भएन। तपाईँको सिनेमाको आर्टिस्टिक भ्यालु बढ्दाखेरि कोही मान्छे सडकमा आउनु भनेको पनि त राम्रो होइन नि त भनेर त्यही दुइटै कुरालाई ब्यालेन्स गरेर बिचको मध्यम मार्गबाट चाहिँ हिँड्ने कोसिस गर्छु।
सिनेमा आर्ट र व्यापार दुइटै रहेछ त्यो मामलामा।
हो, सिनेमा भने त हलमा जानु अगाडिसम्म आर्ट हो, हलमा गएपछि त व्यापारै हो कि।
के के चिजले प्रेरित गर्छ तपाईँलाई सिनेमा बनाउनलाई अथवा यो कथा भन्छु भन्नलाई?
मलाई चाहिँ छुनुपर्छ कथाले सबैभन्दा पहिला चाहिँ, जे कथा भए पनि त्यो भन्दा जस्तो मैले तपाईँको मेन नियत के हुन्छ हुनुपर्छ भन्ने हो नि त। मलाई यो कुनै कथाको लागि सिनेमा बनाउँदैछु भन्ने भने चाहिँ यो कथा किन भन्ने कि मैले यो नभन्दा हुन्थ्यो त। जस्तो मैले महापुरुष भन्ने सिनेमाको कथा, यो कथा मैले अहिले बनाइनँ भने के हुन्थ्यो भन्दाखेरि तैँले बनाउनै पर्छ भन्ने मलाई बारम्बार क्वेसन आउँथ्यो कि, त्यो भएर बनाएको। जस्तो जात्रा भन्ने सिनेमा, त्यो म जस्तो लाखौँ युवाहरू जो चाहिँ एउटा घर हुनुपर्छ, मेरो परिवार चाहिँ सेटल हुनुपर्छ, मेरो छोराले चाहिँ राम्रो छोराछोरीले चाहिँ राम्रो स्कुलमा पढ्न पाउनुपर्छ भन्ने त्यो सपना देख्ने मान्छेहरूलाई चाहिँ ठिक्कको सपना देख है, तिम्रो हैसियतभन्दा माथिको सपनाले चाहिँ तिम्रो जिन्दगी चाहिँ जात्रा बनाउँछ भनेर त्यो रियलाइज गर्ने क्या। हामीलाई त के भने पैसाले चाहिँ सुख हुन्छ भनेर हामी ठान्थ्यौँ नि त, तर तिम्रो हैसियतभन्दा माथिको होइन, तिम्रो सामान्य कमाइभन्दा माथिको पैसाहरूले चाहिँ तिमीलाई गाह्रो गर्छ है, त्यही भएर सामान्य जीवनयापन गर भनेर एउटा बुझाउनु पर्ने भएर त्यो चिज नलाए भए म बनाउँदिनँ थिएँ कथा। मलाई चाहिँ त्यो चिज हुनुपर्छ छुनु चाहिँ, अरू चिज केही पनि लाग्दैन।
केही छ कसैको? हजुर प्लिज।
नमस्ते सर, मेरो नाम चाहिँ आशुतोष झा।
नमस्ते।
हजुरलाई प्रश्न मेरो के छ भनेपछि, जस्तो हामीले अब क्लासमा पढ्दाखेरि पनि, जस्तो अब क्यारेक्टर डिफाइन गर्दाखेरि, जस्तो अब तपाईँको हामीले पढ्दाखेरि सर्कमस्टान्सेस बुझ्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, थट प्रोसेस, इमोसन, डायलग हुन्छ, 9वटा क्वेसन हुन्छ, डब्लु क्वेसन, त्यो सबै गरेर जाने हो। तर हामीले जस्तो अहिले स्ट्रगलिङ फेजमा पाउने भनेको सानोतिनो रोल पाउँछौँ, त्यहाँ जाँदाखेरि कहिलेकाहीँ डायलगै त्यहीँ पाइन्छ या इम्प्रोभाइजेसन हुन्छ, अनि डाइरेक्टरसँग पनि डाइरेक्ट कोअर्डिनेसन गर्न गाह्रो हुन्छ, किनकि जस्तो भनौँ न चिफ एडी हुन्छ, अरू नि कतिवटा एडी हुन्छ, जस्तो उहाँहरूले नै सर्ट लिएर हुन्छ।
ओहो
अब भोलि बस तपाईँको मुभीमै खेल्न पायो भने चाहिँ हजुरसँग चाहिँ कसरी जस्तो त्यहाँ सोध्न पाइन्छ, किनकि राइटर र डाइरेक्टरलाई सोध्ने हो नि त आफ्नो क्यारेक्टर, यदि कन्फ्युजन भयो भने त्यो चाहिँ सानोतिनो रोल भयो भन्न खोजेको छ।
ओहो हो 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 पाइन्छ, मेरोमा चाहिँ पाइन्छ, अब थाहा छैन अरूकोमा चाहिँ होइन। किनभने तपाईँले बोल्नुपर्ने चरित्र छ अथवा तपाईँ त्यहाँ सिनेमामा देखिनुपर्ने चरित्र छ भने तपाईँ त्यो कथाको लागि तपाईँ पनि प्रमुख पात्र हो, मलाई चाहिँ त्यस्तो लाग्छ। नभए तपाईँ त्यहाँ हुनु र नहुनुले फरक पार्दैन भने तपाईँ त कामै छैन नि त त्यहाँ। अनि त्यो भएर तपाईँले त्यो पात्रमा माथि न्याय गर्ने क्रममा चाहिँ तपाईँले भने जस्तो तपाईँले त्यसको सबै ब्याक स्टोरीदेखि लिएर तपाईँको थट प्रोसेस सबै चिज थाहा पाउनुपर्छ, अनि मात्र त त्यो निक्लिन्छ नि त। नभए त एउटा के नाम भन्नुभयो हजुरको, आशुतोष झा भन्ने मान्छे त्यो पात्रमा कसरी फिट हुन्छ त?
आशुतोष,
हुँदै हुँदैन। त्यो पात्रको त सबै कुराहरू त बुझ्न पऱ्यो नि त। त्यसको लागि चाहिँ तपाईँहरू अब कति डिरेक्टरहरूले त्यो मान्नुहुन्न भने तपाईँहरूले भनिदिनुपर्छ, मलाई चाहिँ यस्तो गाह्रो हुन्छ। हाम्रो त अझ कतिपय अवस्थामा त स्क्रिप्टै नलिकन सुटिङ गर्ने चलन पनि छ भन्छन् होइन। सपोर्टिङ एक्टरहरूलाई नदिने पनि होला मेनलाई दिएर, अथवा एक्स्ट्राजहरूलाई त झनै नदिने त दिने त चान्सै हुने, ए यो डायलग बोल भनेर एडीले आएर भनिदिन्छ होला। तपाईँहरू जस्तो मान्छे अब आउने पुस्ताले चाहिँ त्यसको चाहिँ महत्त्व चाहिँ बुझाइदिनुपर्छ। यस्तो भयो भने चाहिँ हामी देखिने तपाईँको सिनेमामा हो नि त, हाम्रो एकछिन बिग्रिएर त केही हुँदैन, तर तपाईँकोहरूको त सिनेमा बिग्रिन्छ भनेर कन्भिन्स गर्नुभयो भने साँच्चीकै त्यो अरू डिरेक्टर मेकरहरूले पनि बुझ्नुहुन्छ होला जस्तो लाग्छ।
त्यो समय चाहिँ दिनुहुन्छ हजुर, एउटा समय चाहिन्छ।
म त एकदमै म त दिन्छु, तपाईँहरू जस्तो मान्छे आउनुभयो भने फेरि कोही त ए यो डायलग ओ ल ल एउटा डायलग पायो भनेर आउनेलाई त किन भन्नु पऱ्यो भने त। तर एउटा चाहिँ के हो भने तपाईँ नसोधे पनि तपाईँले गरेको कुरा मेरो सिनेमाको कथाको लागि फिट हुने गरी आएको छैन भनेदेखि चाहिँ तपाईँको पात्र यो हो, तपाईँको यो मुड चाहिँ मलाई देखिनुपर्छ, यो तरिकाले भन्नुपर्छ भनेर म चाहिँ भन्छु।
इम्पोर्टेन्ट छ।
हुन्छ, धन्यवाद।
Thank you.
ल
छ कसैको केही?
नमस्ते सर, मेरो नाम शैलभ देवान अनि म चाहिँ दार्जिलिङबाट अहिले हालै यहाँनिर एक्टिङै पढिरहेको छु।
नमस्ते। ए हजुर।
एउटा कस्तो भन्दाखेरि चाहिँ सायद मेरो धारणा होला, मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा आर्टिस्ट हुनु चाहिँ it's more about what you give than what you get क्या। अनि अब मेरो अब I don't know, मैले धेरै त देखाएको छुइनँ, तर जति देख्दैछु त्यो एक्सपिरियन्सेसहरूमा चाहिँ हामी मोर अबाउट सिनेमालाई मैले देखेकोहरूमा चाहिँ अझै गिभिङ पोर्सनलाई कम्ती राखेर बिजनेस पोर्सनलाई बेसी देखेको जस्तो चाहिँ मलाई फिल भयो क्या। अन्त एज अ डाइरेक्टर होइन, तपाईँ त एउटा स्टोरी टेलर हुनुहुन्छ नि त, अनि तपाईँले आफ्नो सिनेमामा आफ्नो एउटा रोलमा नै आफै तपाईँ एउटा आर्टिस्ट हुनुहुन्छ। सो तपाईँलाई चाहिँ यो पर्सपेक्टिभमा चाहिँ कस्तो लाग्छ टु बी लाइक हाम्रो एउटा समाजप्रति पनि त एउटा दायित्व के हुन्छ नि, किनभने सिनेमाले पनि मिडियाले जस्तो हामी इन्डिभिजुअली एउटा मिडिया हो भन्ने कुरा तपाईँले गर्नुभयो होइन, हामी इन्डिभिजुअली नै अब कसैलाई इन्फ्लुएन्स गर्नु सक्छ भन्दाखेरि एउटा सिनेमाले त ठुलो रेभोल्युसन पनि ल्याउन सकिन्छ है।
हो हो हो।
सो यो बारेमा चाहिँ हजुरको चाहिँ कस्तो विचार छ होइन, त्यसो अलिकति बुझ्नु मन थियो।
Thank you. हुन्छ, बस्नुभयो हुन्छ। सिनेमाको एकदमै भ्यालुको अथवा यसले पार्न सक्ने सोसाइटीमा असरहरूबाट हामीले संसारको सिनेमाहरू होइन, संसारका देशहरूमा कस्ता कस्ता क्रान्तिहरू ल्याए होइन भन्ने कुरा त हामीले एकदमै धेरै सिनेमा अब सुनेका पनि छौँ, हेरेका पनि छौँ होइन। छिमेकी देशमै पनि सिनेमाले चाहिँ हुन्छ नि, मोदी सरकारले चाहिँ सिनेमालाई कसरी प्रयोग गर्यो भन्ने कुराहरू पनि आइरहेको छ होइन। के के कुरा चाहिँ सिडिङ गर्नलाई एउटा सरकारले गर्छ भन्ने पनि आउँछ होइन।
प्रोपागान्डा सिनेमाहरू।
साँच्चीकै अन्यायको विरुद्ध अथवा तानाशाहको विरुद्ध चाहिँ सिनेमाले कस्तो खालको साइलेन्ट विद्रोह गर्न सिकाइदिन्छ भन्ने पनि आउँछ। अनि तपाईँको क्वेसनमा चाहिँ हामीले चाहिँ त्यस्तो खालको सिनेमाहरू चाहिँ किन प्र्याक्टिस गरिरहेका छैनौँ अथवा अझ बजारमुखी धेरै भइरहेका छौँ कि सिनेमा भन्ने क्वेसन होला होइन तपाईँको होइन। एकदमै त्यसमा चाहिँ हामी जहिले पनि अवेर नै छौँ होइन। तर अब त्यो एकदमै हामी त्यो हदसम्म कति हदसम्म पुग्यौँ भन्ने थाहा छैन। जस्तो मैले भनिनँ, जस्तो मैले महापुरुष गर्दाखेरि चाहिँ त्यो उठाउनु पर्ने विद्रोह भनेको त फेरि सबै कुरामा ठुल्ठुला विद्रोह भन्दा पनि समाजमा हुने कुरा त सानो सानै विद्रोहबाटै हुन्छ नि त। महापुरुष भन्ने सिनेमामा एउटा बाउ, त्यो एक्लिएको बाउको लागि चाहिँ उसले चाहिँ मलाई पनि एउटा चाहिँ सहारा चाहिन्छ भन्ने विद्रोह हो कि। त्यो छोराहरू छोराछोरी माझ चाहिँ मैले पनि मेरो बुढेसकालमा मैले युवा अवस्थामा गुमाएको पार्टनर गुमाएँ, तर वृद्ध अवस्थामा तिमीहरू पनि छैन भने मेरो चाहिँ कोही सहारा हुनुपर्छ भनेर त्यो विद्रोह गर्न पाउने कि नपाउने भनेर त्यो एक किसिमको विद्रोह नै थियो नि त होइन। त्यस्तो खालको विद्रोहहरूमाथि नै काम गर्ने हो हामीले साँच्ची नै। अब तपाईँले भने जस्तो म पनि धेरै हदसम्म गर्न सकेको छैन होइन। अब हाम्रो अब मानसिक बल, शारीरिक बल, आर्थिक बल हुन्छ नि, यसमा त धेरै कुरा जोड्छ नि त। हाम्रो दिमागले नै त्यो कतिपय अवस्थामा सकेको छैन होला, अथवा लगानी पनि भएको हिसाबले त्यस्तो खालको सिनेमाहरूमा अडियन्सको ट्याक्कै नपर्दाखेरि त्यसमा रिस्क पनि देखायो होला कति आइडियाहरूमा। तर तपाईँले भन्ने कुरामा चाहिँ एकदमै अवेर छौँ र तपाईँले भने जस्तो हामी त सिनेमाको अहिले एउटा फेजमा छौँ। हामी सिक्दै जाने क्रममा चाहिँ अब सिक्दै जाने क्रममा मासहरू बटुल्न अलिअलि थालिसक्यौँ कि यिनीहरूले चाहिँ एक लेभलको सिनेमाहरू चाहिँ बनाउँछ है भनेर चाहिँ 5-7 लाख मान्छेले आएर चाहिँ हेर्ने वातावरण भएको छ हाम्रो सिनेमालाई। अब तपाईँले भने जस्तो अब अलिकति रिस्कवाला, अब सिनेमा सँगसँगै चाहिँ अलिकति यो खालको सिनेमा पनि भन्नुपर्छ भन्दाखेरि पनि एक थरी मान्छेले विश्वास गरिदिँदाखेरि चाहिँ हाम्रो लगानी सुरक्षित हुने ठाउँ देखिसकेको छ। त्यो भएर त्यस्तो सिनेमाहरू पनि गर्छौँ हामी।
सिनेमा एकदमै हेर्नुहुन्छ तपाईँ, त्यस कारण मलाई सोध्न मन लागेको चाहिँ ठ्याक्कै कस्तो खालको सिनेमा हेर्नुहुन्छ ज्यादा?
होइन, यस्तो यस्तो खालको भन्ने हुँदैन, त्यो मुड अनुसार हुँदो रहेछ क्या। अलिक टेन्सन भएको बेलामा र कमेडी फिल्म हेर्न मन लाग्छ होइन। अलि जली मुड भइरहेको छ, सबै कुरा राम्रो छ, श्रीमती पनि खुसी छिन्, छोराले पनि राम्रो पढिरहेको छ भन्ने बेलामा अलिक सिरियस खालको फिल्म के, मान्छेसँग जे छैन त्यो हेर्न खोज्दो रहेछ क्या। रमाइलो छैन भने रमाइलो खोल्न हेर्दो रहेछ। न पर्टिकुलर मान्छेको सबैको स्वभाव त्यही हो क्या होइन। तपाईँसँग चिसो छैन भने चिसो खान मन पराउने हो नि त।
चिसो गर्मीमा चिसो खान मन पराउने के तपाईँसँग चिसो छैन अहिले के, तपाईँसँग तातो छैन भन्यो भने तातो खान मन पराउने हो कि, रमाइलोपन छैन भने रमाइलो खालको केहीले त त्यसलाई त फुलफिल गर्नु पऱ्यो नि त त्यो इमोसनलाई त।
अँ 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 अँ। मलाई पनि त्यस्तै त्यो सिरियस सिनेमा हेर्न एकदम टाइम लाग्ने हुन्छ कि कुनै बेलामा यो अहिले नहेरौँ जति राम्रो होस्।
त्यो भएर मेरो चाहिँ हो हो ठ्याक्कै त्यस्तो हुन्छ मेरो पनि।
अँ।
त्यही भएर अनि त्यही भएर मान्छेको जिन्दगीमा त टेन्सन धेरै भयो होला, कमेडी नै सिनेमा धेरै हेर्छु म।
है।
तर अब संसारको राम्रा सिनेमाहरू होइन, त्यो ट्रेन्ड सेट गरेका सिनेमाहरू पनि हेरिन्छ, त्यस्तै छ।
पछिल्लो पटक हेर्नुभएको मजाको सिनेमा, राम्रो सिनेमा, नेपाली नै पनि हुनसक्छ।
नेपाली सिनेमा त सधैँ हेरिन्छ, हेरिराखेको हुन्छ, आएको सिनेमा भ्याएसम्म मिलेसम्म।
अँ। ट्याक्क मन छोएको अन्तिम पटक।
मलाई एकदमै मन छोएको अन्तिम पटक हेरेको सिनेमा चाहिँ लाइफ is beautiful भन्ने सिनेमा, एकदमै गजब, कस्तो गजब सिनेमा लाग्छ त्यो सिनेमा।
अँ, पुरानो सिनेमा। अँ, यस्तै खालको सिनेमा बनाउँछु जस्तो पनि।
धिक्कारिन्छ आफूलाई कहिलेकाहीँ के, कहिलेकाहीँ यस्तो लाग्छ कि हाम्रो बुद्धि बल, मैले भने नि राम्रो सिनेमा हेर्ने मात्रै भाग्य रहेछ हाम्रो त, बनाउने रहन्छ भने जस्तो लाग्छ होइन।
है। अँ,
तर त्यसले मोटिभेसन चाहिँ दिइराख्छ फेरि के, कुनै न कुनै दिन त बनाइन्छ यार यस्तो सिनेमा भन्ने त्यो भित्रबाट चाहिँ आउँछ फेरि।
है। तपाईँले मनपर्ने निर्देशक कसैलाई पछ्याउनुहुन्छ, कसैको काम?
नेपालको बाहिरको सब हुनुहुन्छ धेरै सिनेमा, अब आफूभन्दा सबै राम्रो लाग्छ होइन।
जहाँको पनि।
अब जस्तो तपाईँको इन्डियाको राजकुमार हिरानी होइन, अब त्यसपछि अब सत्यजित रेहरू, अब त्यो उहाँहरू त अब लिजेन्ड भइहाल्नुभयो होइन, श्याम बेनेगलहरू देखि लिएर अब अहिले त अनुराग कश्यपहरूदेखि अब उहाँहरू अर्को जनरमा एकदमै खतरा हुनुहुन्छ होइन।
हजुर। श्याम बेनेगल भर्खर बित्नुभयो। हजुर। हजुर।
आनन्द एल राई एकदमै गजब लाग्छ मलाई होइन।
अँ,
अनि त्यसपछि आएर यो हाम्रो के अरे इम्तियाज अलीको सिनेमाहरू मास्टरपिस लाग्छ एकदम, लभ स्टोरीको त अब एकदमै होइन, धेरै हुनुहुन्छ।
इम्तियाज अली। अँ।
नेपालको पनि जस्तो तपाईँको मलाई तुलसी घिमिरे दाईको सिनेमाहरू, त्यो पहिलाको सिनेमाहरू गजब एकदमै मनपर्ने,
अँ, नयाँ सिनेमा बनाउँदै पनि हुनुहुन्छ उहाँ।
पहाड बनाउँदै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
पढ्नुहुन्छ? कतिको पढ्नुहुन्छ?
अलिअलि पढ्थेँ पहिला चाहिँ, अब त्यो एउटा टाइम चाहिँ त्यो मोटो मोटो त्यो उपन्यासहरू पढिन्थ्यो
अँ।
इन्डियाको, त्यो खासै त्यति धेरै क्रिएटिभ हुँदैन थियो त्यतिखेर। त्यो चाहिँ एकदम हामीलाई धाँसु टाइपको उपन्यासहरू पढ्नु पर्थ्यो नि त।
अँ। अँ, बेला पनि।
अनि त्यो डिसेन्ट उपन्यासहरू त्यो त्यस्तै खालको थियो नि त्यो, जस्तो के अरे आइरन म्यानहरूदेखि लिएर होइन, बडे बेटा भन्ने होइन, त्यो खालको के त्यो उपन्यास पढिन्थ्यो।
अँ,
अनि पछिल्लो आएर त अब नेपालको साहित्यिक मान्छेहरू जस्तो पछिल्लो समयमा आएर त गजब लेख्न थाल्नु, नयन दाईहरू, अमर न्यौपानेजीहरू होइन, बुद्धिसागरजीहरू, अनि अहिलेको सबै हुनुहुन्छ नि, उहाँहरूको पनि सबै किताबहरू पढिरहेको हुन्छ आएसम्म भ्याएसम्म।
नयन दाइहरूसँग त सम्बन्ध पनि राम्रै छ। हजुर। अँ, जरुरी छ निर्देशकलाई अथवा कलाकार पढ्नको कतिको जरुरी छ जस्तो लाग्छ?
होइन, एउटा मान्छेले धेरै समाज बुझ्नै सक्दैन नि त।
अँ।
एउटा मान्छेले एउटा समाज बुझ्छ होइन, एउटा धारणाबाट बुझ्छ, एउटा एउटा प्रोस्पेक्टिभबाट हेर्ने हो नि त। तपाईँ साँच्चीकै बहुआयामिक बहुधारणाबाट चाहिँ तपाईँ समाजलाई हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ किताब पढ्नु, सिनेमा हेर्नु सबभन्दा ऊ नै हो क्या। भन्छ नि तपाईँको एउटा किताब पढ्नु कोही मान्छेको भने त्यसको 40-50 वर्षको उमेर बाँच्नु हो भन्छ नि त।
अँ।
तपाईँ साँच्चीकै कोही मान्छेको 50 वर्षको उमेर बाँच्न चाहनुहुन्छ भने उसको एउटा किताब पढ्दा पुग्छ भने जस्तो। त्यो त हामीलाई त हुनैपर्छ, किनभने हामी त रित्याइसकेका हुन्छौँ नि त। रित्यायो खन्यायो एउटा सिनेमामा कहाँ कहाँ कुन कुन एङ्गलबाट लेख्नुपर्ने लेख्यो, ऊ गर्यो, विभिन्न पात्रहरू विभिन्न आयामहरू हुन्छ होइन, रित्यायो अनि फेरि भर्न त पऱ्यो नि त फेरि अर्को लेख्नलाई त। अनि पढियो, सिनेमा हेऱ्यो, अनि फेरि अर्को, त्यही हो भर्ने मुहान त त्यही बनाउने हो नि त।
मलाई लेखक प्रदीप भट्टराईलाई चाहिँ सोध्न मन लाग्यो, कुन बेला छ तपाईँको लेख्ने, यो बेलामा चाहिँ म लेख्छु भन्ने खालको? किनभने हामी मुडको एकदम कुरा गर्छौँ लेखकहरूको बारेमा, यो बेलामा लेख्छु, यो समयमा लेख्छु, अथवा मुड छैन म 6 महिना लेख्दिनँ, 1 वर्ष लेख्दिनँ, हुन्छ तपाईँलाई?
होइन, म चाहिँ रुटिनमा बसेर लेख्नै सक्दिनँ। जस्तो यो सिद्ध्याउनै पर्छ, यो गर्नुपर्छ भनेर त्यो रुटिनमा भन्दा पनि कहिले दसौँ दिन लेख्दिनँ, कहिले 24 घन्टा दिनभरि रातभरि पनि जस्तो पनि लेखिदिन्छु।
हजुर।
किनभने त्यो कलम चल्न थालेपछि म चाहिँ टाइप गर्दिनँ, होइन, उसमा ल्यापटपहरूमा कम्प्युटरमा होइन, म चाहिँ हातैले डायरीहरू नै कोर्ने हो।
अँ।
अनि त्यो मलाई मजा पनि लाग्छ कि तपाईँ कहाँबाट सुरु भएको थियो र कहाँ आइपुग्यो भन्ने त्यो काटेको फालेको च्यातेको सबै प्रोसेस देखिन्छ कि, जुन ल्यापटपहरूमा लेखेकोमा देखिँदैन कि।
प्रोसेस
अनि त्यसपछि त्यो गर्दाखेरि अनि कहिलेकाहीँ त यस्तो लाग्छ कि त्यो एकै सिटिङमा सकाएको पनि छु क्या मैले, होइन, एक ड्राफ्ट एउटा सिटिङमा सकाएको पनि छु।
है।
अनि तर मन लागेन भने म त वर्षौँ लेख्दिनँ, त्यस्तो खालको मेरो फेरि
लेख्दाखेरि नयाँ चिज कन्ज्युम गर्न हुँदैन भन्ने खालको पनि एउटा मान्यता छ नि, केही नहेरौँ, केही नपढौँ, धेरैजनामा यो पनि सुन्छु म कि तपाईँ लेख्दै हुनुहुन्छ, केहीमा काम गर्दै हुनुहुन्छ भने केही चिज नहेर्ने, केही नयाँ चिज कन्ज्युम नगर्ने, के सिनेमा नहेर्ने अथवा केही नपढ्ने।
त्यो चाहिँ तपाईँको स्वभावमा भर पर्छ होला क्या। कस्तो हुन्छ भने कति मान्छेहरू चाहिँ इन्फ्लुएन्स भइहाल्ने हुन्छ नि त, यो चिज भयो प्रियङ्का हेऱ्यो, ए प्रियङ्कै मन पर्यो होइन, के के हेऱ्यो के के मन पर्यो भने जस्तो तपाईँ साँच्चीकै त्यो थट प्रोसेसमा तपाईँ त्यतिखेर चाहिँ म योभन्दा अर्को मन पर्दैन भन्यो भने तपाईँलाई इन्फ्लुएन्स गर्दैन त्यो कुराले, तपाईँलाई हेर्नु र नहेर्नुले केही गर्दैन कि बरु उल्टै तपाईँले लेखिरहेको चिजलाई चाहिँ अलिकति अर्को चिजले हेर्न पनि मद्दत गरिरहेको हुन्छ। तर तपाईँ बहकिनुहुन्छ भने चाहिँ नहेर्दा राम्रो हुन्छ जस्तो लाग्छ। म चाहिँ बहकिन्न, अनि म त हेरिदिरहेको हुन्छ, थाहै हुँदैन।
जात्रा 4 आउँछ?
अब तपाईँ भन्नु न, आउनु पर्छ कि पर्दैन होला।
कथा भन्न बाँकी छ जस्तो लाग्छ।
आयो भने कथा त फेरि त्यहाँसम्म बनेका चाहिँ ऊ भइहाल्यो, तर किनभने पात्रहरू त अहिले पनि छ नि त, त्यो सिनेमा मात्रै नआएको हो कि त्यो पात्रहरू अहिले पनि मान्छेका सबकन्सियसमा छ कि, एक्जिस्ट गर्दैन होला डाइरेक्ट, तर इन्डाइरेक्ट त्यो पात्रहरूको एउटा छाल चलिरहेछ क्या त्यो सतहमा। साँच्चीकै त्यो पात्रहरूले नयाँ कथा जन्मेको देखियो भनेदेखि त पक्कै आउला।
तपाईँको दिमागमा एक्टिभली चलिरहेको छ कि छैन जात्रा?
छैन छैन छैन, म त्यो पात्रहरू सिनेमासँगै अहिले मेरो दिमागमा छैन, सकेसँगै छैन, आजको दिनसम्म छैन।
जात्रा नयाँ आउनुपर्छ भन्ने छैन केही पनि दिमागमा?
सर, आजको लागि लास्ट क्वेसन चाहिँ, जो मान्छेहरू चाहिँ कलाकार बन्छु भनेर यो फिल्डमा आउनु भएको हुन्छ, हिरो हिरोइन भन्दा पनि अभिनयप्रतिको लगावले कलाकार नै बन्छु भनेर आउनु भएको हुन्छ, उहाँहरूले चाहिँ एक्टिङ बाहेक चाहिँ के के क्वालिटिजहरू बोक्नुपर्छ जस्तो लाग्छ हजुरलाई? अनि एज अ डाइरेक्टर हजुरको मुभीमा चाहिँ कास्ट गर्दाखेरि हजुरले चाहिँ के के क्वालिटिजहरू एक्टरमा देखेर चाहिँ हजुरले कास्ट गर्नुहुन्छ, त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ एकचोटि बुझाइदिनु न।
होइन, अब तपाईँहरूलाई एउटा एक्टर हुनलाई के के गर्नुपर्छ, टेक्निकल्ली तपाईँहरू कसरी प्रस्तुत हुन्छ भन्ने कुरा त तपाईँहरूले सायद यहाँ पढि नै राख्नु भएको छ, सिकि नै राख्नु भएको छ।
सिकिरहनु भएको छ।
मलाई चाहिँ एउटा एक्टर चाहिँ एउटा सिनेमासँग जोडिँदा है, मैले फेरि अब म अरूतिर छैन नि त, ड्रामातिर योतिर त मलाई त्यति थाहा भएन। तपाईँ सिनेमासँग जोडिनु हुँदैछ भने सबैभन्दा पहिला त फिल्म मेकरले त तपाईँको क्वालिटी नदेखिकन लिँदै लिँदैन। तपाईँ छिर्नलाई त तपाईँले यहाँ सिकेकै कुरा नै चाहियो सबैभन्दा पहिला। तर जब तपाईँ सिनेमामा छिर्नुहुन्छ, अब त्यसपछि त्योसम्म त तपाईँलाई यहीँबाट सिकाउँछ, तपाईँ त्यो परिवारको एउटा मेम्बर हो कि। अब छिर्ने बित्तिकै तपाईँ मेम्बर भयो नि त। अनि एउटा मेम्बरले त्यो एउटा परिवारलाई सपोर्ट गर्ने कुराहरू गर्नुपर्छ। तपाईँ एउटा एज एन एक्टरको रूपमा सपोर्ट गर्ने त तपाईँको अभिनयले गरिहाल्छ। तपाईँलाई अभिनयलाई चाहिने के के चिजहरू त तपाईँले अब त्यो डिरेक्टरसँग, त्यो मेकरसँग, अरू को एक्टरहरूसँग तपाईँले नजिकको सम्बन्ध त बनाउनै पर्यो, आफ्नै अभिनयलाई सजिलो गर्नको लागि पनि बनाउनै पर्यो। तर त्यति मात्र नभएर चाहिँ तपाईँले त्यो ओभरअल प्रोजेक्टको लागि चाहिँ यो चाहिँ मेरो एउटा फ्यामिली हो, यो चाहिँ मेरो हामी सबैको एउटा यो हुन्छ नि सबै ग्रुपको एउटा टिमको गोल हो, यो यसमा गर्नको लागि चाहिँ म जे पनि चाहिँ सहयोग गर्छु यहाँ, होइन। म कहिले म हुन त मेन मेरो चाहिँ भूमिका चाहिँ एक्टर भए पनि म यसमा पनि फिट हुन्छु, यसमा पनि फिट हुन्छु, कमी कमजोरी देखेको भन्छु पनि, होइन, सजेस्ट गर्छु भन्ने हिसाबले तपाईँले सबैभन्दा पहिला त त्यो नै गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ तपाईँले कस्तो गर्नुपर्छ भने यो सिनेमा भनेको चाहिँ कस्तो चिज रहेछ भने नि, अचम्मको चिज के हो भने 20-30 जना एक्टरहरू हुन्छ, 50-60 जना टेक्निसियनहरू हुन्छ, अनि त्योसँग जोडिएका मान्छे, बत्ती, बिजुली, पानी, छिमेकी, ऊ त्यो एकजना छिमेकी रिसाइदियो भने पनि सुटिङ हुँदैन कि। सुटिङ गरेको यो घर होइन कि त्यो पल्लो घरको छिमेकी रिसायो भने पनि हुँदैन। भनेपछि कतिवटा कज एन्ड कन्डिसन मिलेर एउटा सिनेमा बन्छ कि। एउटा स्पोर्ट बोयलाई साँच्ची नै ज्वरो आइदियो अथवा कसैले केही भनिदिएर मुड अफ भयो भने पनि त्यो दिनको सुटिङ अरू दिनको भन्दा नराम्रै हुन्छ कि। त्यो भएर यो चाहिँ टिमवर्क हो। यसमा चाहिँ मैले चाहिँ यो टिमको मुहारमा चाहिँ खुसी ल्याउनको लागि चाहिँ म जहिले पनि प्रस्तुत हुनुपर्छ भन्ने हुनुभयो भनेदेखि तपाईँ अब तपाईँले सिनेमालाई त राम्रो गर्छ गर्छ, तपाईँको पर्सनल लाइफलाई पनि राम्रो गर्छ भन्ने लाग्छ मलाई चाहिँ। सिनेमाको उसमा चाहिँ अरू भने त तपाईँहरूलाई यहीँ सिकाउने कुरा हो, त्यसमा चाहिँ म बोल्न चाहिनँ। फेरि त्यसमा त्यो क्यारेक्टर रिसर्चको लागि के के गर्नुपर्छ यो त सबै तपाईँहरूको त उसमै हुन्छ।
हस्, thank you.
हस्।